दाई स्वागतम। अब हामी कुराकानीलाई सुरुवातमा चाहिँ अब हाम्रो दर्शकले अलिकति हेर्दै रहनु हुँदाखेरि को हुनुहुन्छ आज भन्ने पनि लागिरहेको होला कतिजनालाई होइन। फर्स्टमा दाईबाटै यहाँको परिचय।
Thank you सेवारो, नमस्ते। म चाहिँ शमशेर तमाम्फे, अहिले हङकङमा व्यवसायी तथा समाजसेवी। लगभग हङकङमा म रहँदै आएको तीन दशक जस्तो भयो र 15 वर्ष जति चाहिँ म विविध अन्य कार्यहरू गरेँ र अहिले आएर 10 वर्षभन्दा अलिक धेरै चाहिँ व्यवसाय र समाजसेवामै म दिनहरू बिताइरहेको छु। र आज जे होस् यो स्टुडियोमा जुन बहिनीहरूले स्वागत गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।
जस्तो दाई अब यहाँ नेपालबाट हङकङ पुगेर व्यवसाय सञ्चालन गरिरहनु भएको छ, प्लस समाजसेवी पनि हुनुहुन्छ। खासमा दाई हङकङ पुगिसके पश्चात हो या अथवा अगाडिबाटै तपाईँको सोच हो बाहिर गएर चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने, कसरी व्यवसाय सञ्चालन सुरु गर्नुभयो?
बहिनी, अब यो सुरुमा चाहिँ होइन, म यस्तो लाग्थ्यो बाहिर गएर आजभन्दा जे होस् लगभग अब 20-25 वर्ष अगाडि भित्रीमा 2 लाख 3 लाख केही सीमित रकम कमाएर नेपालमा आएर केही गरौँ जस्तो लाग्थ्यो। तर जुन एउटा कामको सिलसिलामा अब काम गर्दै जाँदाखेरि पैसा भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ, जति कमाइ हुन्छ अझै त्यसमा चाहिँ थपौँ थपौँ लाग्दो रहेछ होइन। अनि त्यसरी नै अब दैनिकीहरू अगाडि बढाउँदै जाँदाखेरि परिवारसँग पनि अब फेरि परिवारसितै उतै पनि अब बस्दै गर्दाखेरि परिवार पनि अब जोडिए होइन। मेरो छोरी पनि अब उतै जन्म भइसकेपछि झन्डै लामो समय पछाडि त्यत्तिकै उता नै अब कार्यतिर नै अब व्यस्त भइयो र मलाई अन्तिममा चाहिँ केही व्यावसायिक बन्ने एउटा सोच नै थियो र अन्तिममा व्यवसाय पनि मैले सुरु गरेँ।
जस्तो हङकङ जाँदै गर्नुहुँदा खासमा कसरी त्यहाँ हङकङ चाहिँ कसरी जानुभयो दाइ?
हङकङ स्पेसल्ली म चाहिँ सबैभन्दा पहिला चाहिँ भिजिट भिसामा चाहिँ जुन एक महिनाको भिजिट भिसामा म 1994मा गएको थिएँ र त्यति बेला चाहिँ मलाई थाहा भयो कि त्यहाँ चाहिँ अब हाम्रो पहिल्यैदेखि पनि गोर्खा ब्रिटिस आर्मीमा जोइन अब हाम्रा अघिल्लो पुस्ताहरू हुनुहुन्थ्यो र त्यहाँ जन्मिएका बच्चाहरूलाई चाहिँ त्यहीँको अब आइडी कार्ड दिने भन्ने कुराहरू थाहा पाएपछि म पुनः फेरि नेपाल आएर अनि त्यो लिगल्ली त्यहीँको एउटा रेसिडेन्ट प्रोसेसको लागि चाहिँ यहाँबाट डकुमेन्टहरू बनाएर 1997मा चाहिँ म फेरि हङकङ गएर चाहिँ त्यहाँको रेसिडेन्ट भएर चाहिँ अहिलेसम्म उतै व्यवसाय गर्दै बसिरहेको छु।
ए ए दाइले हङकङमा व्यवसाय सञ्चालन गर्दै रहनु हुँदाखेरि के कस्तो के के व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ दाइ?
व्यवसायभन्दा अलिकति अगाडि चाहिँ म समाजसेवातिरै म जोडिएँ।
ए
त्यो यस्तो यस्तो हुँदो रहेछ, अब हामी अलिकति अल्पसङ्ख्यकहरू भइसकेपछि अनि आफ्नो त्यो एउटा युनिटीलाई खोज्दै जाँदाखेरि त्यो एउटा युनिटीभित्र चाहिँ अब र अनि आफ्नो जुन मौलिक जुन एउटा परिवार खानाहरूदेखि लिएर हरेक कुरा यो दैनिकी जुन एउटा गुजारा गर्ने अब सरसामानहरूको कुराहरू आउँदाखेरि त्यो चाहिँ एउटा आवश्यकता जस्तो देखियो क्या। अनि त्यो आवश्यकतालाई चाहिँ अब कसरी परिपूर्ति गर्ने भन्दाखेरि त्यो एउटा समाजसेवाबाट मात्रै त्यो सम्भव नहुँदो रहेछ। त्यो जुन एउटा आफ्नो दैनिकी हरेक चिजलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ कोही चाहिँ व्यवसायमा पनि आउनुपर्ने जस्तो देखेँ, मैले बुझेँ। अनि त्यस कारणले गर्दाखेरि समाजसेवा सँगसँगै अनि मैले चाहिँ त्यो व्यवसायलाई पनि सुरु गरेँ।
अहिले व्यवसाय के को सञ्चालन गरिरहनु भएको छ दाइले?
अहिले व्यवसाय अब हामीहरूको ग्रोसरी, स्पेसल्ली नेपाली फुड आइटमको त्यो ग्रोसरी सपहरू छ, अनि अर्को चाहिँ फ्रेस मिट सप छ।
ए
र त्यहाँदेखि अहिले भर्खरै मात्रै चाहिँ मैले मेरो छोरीहरू पनि उतै पढेर जुन अब उनीहरूको कार्य पनि त्यो भनौँ न अब बार रेस्टुरेन्टतिर नै अब उनीहरूको अध्ययन पनि त्यतैपट्टि भएर कार्य पनि त्यतैपट्टि सुरु गरिसकेपछि अब ओन आफैले पनि एउटा अनइम्प्लोइ सेल्फ इम्प्लोइ अब त्यो गरौँ भनेर अब छोरीहरूको लागि चाहिँ बार रेस्टुरेन्ट पनि मैले सञ्चालनमा हजुर गरिरहेको छु।
बार रेस्टुरेन्ट पनि सञ्चालन गरिरहनु भएको छ, ग्रोसरी पनि सञ्चालन गरिरहनु भएको छ, अनि मिट सप पनि सञ्चालन गरिरहनु भएको छ।
मिट सप पनि छ।
यति धेरै व्यवसाय एकैजनाले चाहिँ सञ्चालन गर्नको लागि, हुन त अहिले परिवार हुनुहुन्छ होइन, सञ्चालन गर्नको लागि सुरुवातमा कति धेरै चुनौतीहरू त भोग्नु पर्यो होला नि दाइ?
हो हो। चुनौती भन्दाखेरि पनि अब जुन यो एउटा विचार रहेछ होइन, अब चुनौतीका कुराहरू त अब कतिले अब राम्रो अब जस्तो अहिले बार खोल्दै गर्दाखेरि पनि होइन, कतिले भने आफ्नो छोरीको लागि भड्डी भड्डी अब सञ्चालनमा लिएर छ, छोरीलाई चाहिँ एउटा भड्डी पसले बनाउँदैछ भनेर पनि भने। तर अब हामीले अन्त गएर पनि काम गर्दाखेरि आखिरी अरूकोमा गर्दाखेरि त्यही नै हो बार होइन। तर अब त्यो एउटा भनाइलाई मात्रै अब त्यसलाई अब कस्तो तरिकाले लिने भन्ने कुराहरू हुन्छ, कसरी व्याख्या गर्ने भन्ने कुराहरू हुन्छ। तर त्यो एउटा हङकङ गभर्मेन्टको अन्डरमा मातहतमा चाहिँ त्यो एउटा रजिस्टर कम्पनी अन्तर्गत अब त्यो चाहिँ एउटा प्रक्रिया अन्तर्गतै अब त्यो एउटा सञ्चालनमा एकदमै हरेक कुरा सेफ्टी पनि हुन्छ त्यहाँनिर। तर इलिगल चाहिँ अब त्यो चलाउनु भने चाहिँ त्यो त अलिकति त्यसमा चाहिँ हाई रिस्क हुन्छ र जुनसुकै बेला जे पनि हुन्छ। अब त्यसले गर्दाखेरि प्रक्रियागत जाँदाखेरि चाहिँ अब तपाईँको इन्सुरेन्सहरूदेखि लिएर सेफ्टी हरेक कुरा, सुरक्षा हरेक कुरा नै अब अन्डर गभर्मेन्ट नै भएको कारणले गर्दा त्यस्तो चुनौती यस्तो लाग्दैन। कुरा चाहिँ यति हो, अब त्यसलाई चाहिँ अब टिकाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू मात्रै हो।
लगभग व्यवसाय सञ्चालन सुरु गर्नुभएको चाहिँ कति वर्ष भइसक्यो?
लगभग 10 वर्ष एभबै भइसक्यो।
10 वर्ष।
त्योभन्दा अगाडि चाहिँ
फर्स्टमा चाहिँ मिट सप खोल्नुभयो कि ग्रोसरी खोल्नुभयो कि?
खासमा चाहिँ सुरुमा चाहिँ हामीले मिट सप सुरु गऱ्यौँ, अनि त्यहाँदेखि त्यही सँगसँगै ग्रोसरीलाई पनि जोडेर अगाडि बढाइयो। अनि झनै अब त्यो सञ्चालनमा आएको चाहिँ 10-12 वर्ष पछाडि चाहिँ अहिले आएर चाहिँ छोरीहरू पनि अब काम गर्ने एउटा एजमा पुगिसकेपछि चाहिँ बार रेस्टुरेन्ट अब त्यो स्पेसल्ली त छोरीहरूका लागि अहिले उनीहरूकै नाममै हो त्यो, तर मेरो चाहिँ लगानी मात्रै।
छोरीहरू चाहिँ कतिजना हुनुहुन्छ?
छोरीहरू 2 जना छ मेरो।
2जना।
हजुर,
4 जनाको परिवार हुनुहुन्छ।
4 जनाको परिवार। हजुर
र विदेशमा व्यवसाय सञ्चालन गर्दै गर्दा यत्रो 10-12 वर्ष नै भइसकेछ सुरु गर्नुभएको होइन?
हजुर
दर्ता प्रक्रियाको पनि अघि कुरा आयो, कतिको जटिल के रहेछ, त्यसको प्रोसेस के हुँदो रहेछ?
एकदम।
यो जुन अहिले 3वटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ त्यसको दर्ता प्रक्रिया के रहेछ, कस्तो हुँदो रहेछ त्यसको?
यसको दर्ता प्रक्रियाहरू खासै अब यस्तो जटिलहरू केही पनि छैन होइन। अब जस्तो त्यही रिक्वायरमेन्ट अनुसार अब हामीले सबै तयार गर्ने हो होइन। अनि र अब त्यो रेभेन्यू टावर त्यो अन्तर्गत गएर चाहिँ त्यो निकाय अन्तर्गत गएर हामीले दर्ता प्रोसेसिङलाई अगाडि बढाउने हो। सबैभन्दा पहिलो कुरो चाहिँ अब त्यही हो, हामीले त्यो रिक्वायरमेन्ट चाहिँ जानु पर्यो। जस्तो फ्रेस मिटको लागि त्यही किसिमको एउटा स्टोरेजहरू हुनु पर्यो, अनि एकदमै त्यो सेफ्टी र अनि एकदमै क्लिन अथवा त्यो एरियाहरू चाहिँ त्यही किसिमकै ड्रेनेजहरू त्यो एउटा रिक्वायरमेन्ट अनुसार चाहिँ अब हामीले निर्माणाधीन अवस्थामै त्यो तयार गरेर जानुपर्ने हुन्छ।
मिटहरूमा चाहिँ फ्रेस मिटमा चाहिँ के के त्यहाँ चाहिँ खाइन्छ, काटिन्छ, के हुन्छ?
फ्रेस मिटमा हामीहरूको हजुर त्यहाँ अहिले हाम्रो सबैभन्दा राम्रो अब पोर्क नै हो।
पोर्क।
हजुर, फ्रेस मिट पोर्क हो। अनि त्यो त्यहाँ प्रशस्तै चिनाहरूले बेचिराखेका हुन्छन्, तर त्योभन्दा पनि अब हामीले चाहिँ छुट्टै अब हामीले नेपाली खाने जुन एउटा टेस्ट त्यो एउटा बनाउने शैली चाहिँ अब हाम्रो आफ्नै किसिमको हुन्छ नि त होइन। कर्ची मर्ची अब त्यो छुट्टै बनाइन्छ, अनि सबै मासुहरू हड्डी बोसो छाला मासु होइन तिन पत्रे सबैसँगैको त्यो एउटा पिसहरू बनाइन्छ नि त। जस्तो त्यस्तो खालको चाहिँ जस्तो चिनाहरूले चाहिँ त्यो खालको एउटा प्रोडक्ट झिक्दैन। र अब हामीले चाहिँ जस्तो अब जुन नेपालले यहाँनिर जस्तो स्पेसल्ली अब बङ्गुरको लागि धराने बङ्गुर साह्रै फेमस छ होइन, हामी जहाँ बस्यो नेपालीहरूको लागि हो त्यही आइटमकै पिसहरू चाहिँ हामी तयार गर्छौँ।
नेपाली शैलीमा।
र अनि प्रायः नेपालीहरूको अब लागि अब एउटै मात्रै अब हाम्रो फ्रेस मिट सप छ हङकङमा, त्यो सबैले पुऱ्याइराखेको छ।
ग्रोसरीको लागि चाहिँ, ग्रोसरी सञ्चालन गर्नुको लागि चाहिँ त्यसको जुन त्यो सामानहरू चाहिँ के कसरी तपाईँहरूले त्यसमा आयात गर्नुहुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ छुट्टै व्यवसाय अर्को फेरि व्यवसाय सञ्चालकहरूसँग जोडिएर त्यहीँबाट चाहिँ नियमित लिने प्रक्रिया हुन्छ कि कसरी के गर्नुहुन्छ?
हो, कतिपय चाहिँ अब त्यो डिलरहरू पनि छन् होइन नेपाली सामान। अनि स्पेसल्ली अब नेपाली सामान त अब अहिले आएर के भन्नु र, नेपाली सामान त अब नेपाली ग्रोसरी आइटमहरू फुडहरू त अब यहीँ नै अब त्यति प्रडक्ट हुँदैन रहेछन्, सबै अब चाइना र इन्डियाबाट नै आउने हो होइन नेपालमै पनि। र केही अब जस्तो मुस्ताङको त्यो दालहरू, आलुहरू, त्यो केही चिजहरू चाहिँ छन् नि त, जस्तो कालो मासहरू अनि अर्को त्यो घोडे दाल भन्छ होइन, बारीमा फल्ने, यिनीहरू चाहिँ हामी यहीँ नेपालबाट पनि हामी आफ्नै हाम्रो कुरियर पनि छ, कुरियर मार्फत नै अब हामी एयर कार्गो गरेर लिएर जान्छौँ।
ए हजुर। अब विदेशमा व्यवसाय सञ्चालन गर्दै गर्दा भाषागत हिसाबले चाहिँ दाइ कतिको जटिल हुँदो रहेछ सुरुवातमा?
खासै अहिले भाषाको त त्यस्तो समस्या मलाई लाग्दैन, मलाई पनि अब त्यस्तो कुनै भाषामा म पर्फेक्ट छुइनँ, तर काम गर्नु पर्दाखेरि अहिले चाहिँ जुन अब हामीहरूको यो भनौँ न अहिलेको जुन एउटा प्राविधिक मार्फत होइन मजाले ट्रान्सलेसन भइहाल्छ, त्यही मार्फतै भने इजी तरिकाले पनि गरिन्छ।
सुरुवातमा व्यवसाय सञ्चालन गर्दै गर्दा जस्तो कस्टमरहरू, ग्राहकहरू को विश्वसनीयता जित्नको लागि चाहिँ कतिको कठिन हुँदो रहेछ त्यो क्षेत्रमा?
हजुर, यो एकदमै आवश्यक कुरा हो। सबैभन्दा पहिला चाहिँ अब बिजनेसमा व्यापारमा लाग्दै गर्दाखेरि सबैभन्दा पहिला कुरा चाहिँ अब त्यही नै हो। अब हामीले कस्टमरलाई चाहिँ अब कसरी रिझाउने भन्ने कुरा नै हो। सबैभन्दा पहिलो कुरो त अब बोली वचनै हो होइन। र बोली वचन सँगसँगै अनि आफ्नो प्रडक्ट र अनि आफ्नो त्यो भनौँ न त्यो एउटा लगनशीलता नै हो, जुन अब आफ्नो प्रडक्टमा अब ध्यान दिनु पर्यो, त्यो क्वालिटीलाई अब कहिले पनि होइन त्यो अलिकति डाउन हुने गरी त्यस्तो खालको प्रडक्टहरू चाहिँ अब झिक्नु भएन। त्यसको लागि चाहिँ जुन अगाडि अब हामीले सुरुवात जुन चाहिँ अब त्यो क्वालिटी दिएका छौँ त्यही क्वालिटीलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र अनि वचन मिठो बोल्नु पर्यो होइन। त्यही नै हो।
म त्यत्रो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, नेपाल आउने जाने दाइको भइरहन्छ जहाँसम्म। अहिले चाहिँ खास के को सिलसिलामा दाइ नेपाल आउनुभयो?
अहिले म व्यवसाय र समाजसेवामा सँगसँगै मैले चाहिँ एउटा कार्यहरू गर्दै जाँदाखेरि म जस अगाडि अब युनिटी क्लब हङकङ एउटा हाम्रो सम्पूर्ण एउटा नेपालीहरूलाई एकता गर्नको लागि त्यो एउटा संस्थापक उपाध्यक्ष पनि हुँ र त्यस पश्चात एक कार्यकाल मैले फेरि अध्यक्ष पनि गरेँ अनि त्यहाँदेखि अहिले सल्लाहकारको रूपमा पनि छु।
ए
र अनि त्यो एउटा त्यो संस्थाबाट चाहिँ मैले एउटा सामाजिक एउटा सेवाको अनुभव लिएर अनि अहिले किराँत याक्थुङ चुम्लुङ हङकङ मैले त्यहाँ सहसचिवदेखि सचिव अनि त्यहाँदेखि फेरि उपाध्यक्ष हुँदै अनि अहिले आएर चाहिँ म फेरि स्टेप स्टेप भएर अहिले चाहिँ म किराँत याक्थुङ चुम्लुङ हङकङको वर्तमान अध्यक्षको रूपमा पनि कार्यरत छु।
ए
र अहिले चाहिँ अब सबै कुरोलाई अगाडि बढाउँदै जाँदाखेरि व्यवसाय रूपमा पनि अब एक किसिमले अब सफलै भइरहेछ भनौँ होइन।
हो हो
आफ्नो परिवारसहित अब सबैलाई अब 12-13 जनालाई यसो सेलरी अब जबको पनि अब त्यहाँनिरबाट व्यवस्थापन सँगसँगै आफूले पनि केही रकमहरू जस भेला गर्दै गर्दाखेरि अब बाहिरी बसेपछि अब हामीलाई चाहिँ के कुराको चाहिँ अलिकति महसुस भयो भनेदेखि आफ्नो जुन एउटा माटोको पहिचानको होइन, अनि यी कुराहरू चाहिँ अति नै अब त्यो भित्री अब जुन एउटा भावनामा आउनु थालेपछि र अनि अहिले चाहिँ नेपालमा पनि अब बार बार अब आएर हेर्दाखेरि पनि जुन एउटा हामीलाई यहाँ त अब पहिचान र उयोहरूको कुरा त भएन, यहाँ त कसरी आफ्नो दैनिकी गुजार्ने र कतापट्टि अब बाट चाहिँ अब आफ्नो लागि चाहिँ एउटा सहज वातावरण बन्छ भन्ने त्यो वातावरण मात्रै मैले पाएँ। अब यहाँको जे सब नेपालमा रहने अब हाम्रो सामुदायिक मान्छेहरूको। र अनि त्यही सिलसिलामा अब योभन्दा मैले 4-5 वर्ष होला अगाडि आउँदाखेरि पनि जस्तो धेरै कलाकारहरू अहिले त हरेक सुविधाले गर्दाखेरि कलाकारहरू पनि त्यत्तिकै छन् होइन। र अनि कतिले चाहिँ अब आफ्नो जातीय संस्कार संस्कृति अन्तर्गत चाहिँ अब जस्तो फिल्महरू बनाउने अनि गीतहरू अब जस्तो भिजुअलहरू गर्ने, तर यहाँनिर चाहिँ त्यसलाई प्रदर्शन गर्ने ठाउँ चाहिँ अलिकति मैले नेपाल सरकारबाटै होस् अथवा कुनै पक्षबाट पनि त्यस्तो कुराहरू चाहिँ यहाँनिर चाहिँ व्यवस्थापन गरेको पाइएन। जस्तो हलहरू छैनन् नि त यहाँ होइन। तर अब हङकङमा चाहिँ के छ भनेदेखि एथनिक माइनोरिटीहरूको लागि जुन हरेक कार्यक्रमहरू गर्ने हल छुट्टै हुन्छ, सानो सानो होइन। त्यही गरेर त्यस्तै गरेर अनि अझै व्यावसायिक रूपमा अब कार्यक्रम गर्नुको लागि त्यही किसिमको हलहरू हुन्छ। अनि त्यही सिलसिलामा मैले अनि एउटा कन्सेप्ट चाहिँ के बनाएको थिएँ भने अब एउटा आफ्नो ठाउँमा त्यत्रो ठुलो नभए पनि 250-300 जना क्यापेसिटीको चाहिँ एउटा हल, अनि त्यहाँदेखि हरेक कुराहरू अब हाम्रो चाहिँ भनौँ न त्यो एउटा प्राचीन कालका ती अब हामीहरूका हरेक चिजहरू चाहिँ अहिले आएर चाहिँ हराउँदै गएको छ। जस्तो अब हामीहरूको पहिला अब एकताका अब हामीसँग भएका प्राचीन कालका अब जस्तो हात हतियारहरू थिए होइन। अनि त्यो जुजुबाजेहरूले त्यति बेला चलाएका अब कपडा बुन्ने मिसिनहरू जस्तो होइन, थाथामा भन्छ हामीहरूको त्यस्ता कुराहरू इभन अहिले आएर त ढिकी जाँतो पनि अब अहिले गाउँबाट चाहिँ विस्थापित भएर गइसकेको छ।
विस्थापित जस्तै नै भइसक्यो दाइ। हो।
अनि यी कुराहरूलाई संरक्षण गर्नको लागि पनि र हाम्रो चाहिँ एउटा थाथलोको रूपमा चाहिँ अब यक भन्छ क्या
ए अँ, लिम्बू भाषामा?
लिम्बू भाषामा, त्यो चाहिँ यक भन्छ, त्यो चाहिँ एउटा हाम्रो उद्गम थलो। अनि त्यो चाहिँ हाम्रो चाहिँ तेह्रथुम फेदाप त्यही पोक्लाबाङ यक भन्ने ठाउँ छ। त्यहाँबाट चाहिँ अहिले छुटेको चाहिँ जम्मा 19 थरी हाम्रो समुदायको चाहिँ त्यही यकबाट छुटेको पोक्लाबाङ यक भन्छ। अनि त्यसलाई त्यो यकलाई पनि एउटा आफ्नो ऐतिहासिक जुन एउटा दस्तावेजको रूपमा त्यो यकको एउटा उ गर्ने निर्माण गर्ने एउटा सोच बनाइयो। र अनि त्यहाँ जग्गाहरू पनि सबै व्यवस्थापन गरेर अहिले यक पनि अब लगभग त्यो निर्माणाधीन अवस्थाको पनि अन्तिम चरणसम्म आइसकेको छ। अनि त्यसैको लागि म लगातार अहिले 4-5 वर्ष जति भयो, वर्षमा एकपटक त आउँछु नै, तर यसपटक चाहिँ 2-3 पटक जति भयो होला म आएको।
ए अँ,
अहिले चाहिँ अब त्यो लगभग लगभग अन्तिम चरणमा त्यो यकको निर्माणाधीन अवस्था अन्तिम चरणमा पुग्दैछ र अनि कहिले अब त्यो अहिले त्यो यकको लागि चाहिँ जग्गा पनि मैले नै त्यहाँनिर उपलब्ध गराइदिएको थिएँ।
ए
र त्यो डिजाइनभन्दा अलिकति फरक
त्यो चाहिँ कहाँ बनाउँदै हुनुहुन्छ दाइ अहिले?
भयो। त्यो चाहिँ तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकाको त्यो पोक्लाबाङ, त्यो जुन एउटा मैले अघि भने नि त हाम्रो उद्गम थलो हो, त्यसकै एउटा आसपासमा बनाउँदैछौँ।
फेदापमै। ए हो हो। ए अँ।
अनि त्यसकै लागि त्यो एउटा अन्तिम चरणमा गर्दै गर्दाखेरि अनि रोड निकासाको लागि त्यो जग्गा काट्नुपर्ने भएर, जग्गा दिनुपर्ने भएर मैले त्यसको लागि चाहिँ यसपटक हिजो अस्ति एक हप्ता जति हो भनौँ न आएको। अनि त्यो पनि र अहिले हामी आफ्नो सहअस्तित्वसहित अनि पहिचान पनि अब बचाउनको लागि अब हामी लागि परेका छौँ। अब राज्य पक्षले अब हामीहरूको पहिचानलाई अलिकति व्यवस्था गरेको अवस्था छ अहिले। र स्पेसल्ली त्योभन्दा पनि अहिले हाम्रो समुदायहरूकै मात्र नभएर हिन्दू समुदायहरूको पनि जुन अब हामी त मुकुमलुङ भन्छौँ होइन, र अन्य समुदायले पाथिभरा भनेर जुन त्यो एउटा आस्थाको धरोहर, त्यसमा पनि एउटा व्यापारीकरणको हिसाबले चाहिँ त्यहाँनिर अहिले धेरै प्राकृतिक विनाशसहित अब त्यहाँनिर चाहिँ केबल कार लगिँदैछ भर्सक। अब त्यो केबल कार चाहिँ त्यहाँनिर त्यो केबल कारलाई चाहिँ जस त्यसको हटाउने अथवा त्यसको विरोधमा चाहिँ अब जस्तो अहिले हाम्रो समुदाय लागिरहेको छ। किनकि अब त्यो केबल कार एउटा निर्माण गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा प्राकृतिक विनाश र अनि त्यहाँ एउटा हाम्रो माटो स्पेसल्ली त्यो माटोलाई पनि त्यो अतिक्रमण गर्ने त्यहाँ उहाँहरूको चाहिँ त्यो एउटा बुझिएको छ होइन। त्यसैले गर्दाखेरि वर्षको अब त्यसलाई चाहिँ खारेजी गराउने पक्षमै अब हामी छौँ। र अनि हिजो अस्ति यो जेठको 31 र असार 1 गते बृहत त्यहाँ चाहिँ वृक्षारोपणको कार्यक्रम थियो, त्यसमा सहभागी भएर म हिजो मात्रै फर्किँदै गरेँ। आज चाहिँ काठमाडौँ आइपुग्यो भनौँ न। हजुर
जस्तो यहाँ व्यवसायी मात्रै नभएर एक समाजसेवी पनि हुनुहुन्छ। र दाइ अब कतिपयलाई हुन्छ धेरै अब मान्छेको आफ्नै विचार सोच दृष्टिकोण हुन्छ होइन, तीमध्ये पनि अब धेरैमा चाहिँ अब सकेसम्म आफ्नो जीवन सरल होस्, सहज होस्, आफूलाई कमाऊ, आफ्नो घर परिवार म्यानेज गरौँ, त्यति भए सकियो भन्ने हुन्छ नि त।
हो, एकदम हो
दाईलाई चाहिँ मैले त कमाएँ, अब मैले मेरो समाजलाई मेरो देशलाई गर्नुपर्छ, मैले समाजसेवा गर्नुपर्छ भन्ने खालको सोच कहिलेबाट आयो, कसरी आयो, कतैबाट प्रेरणा मिल्यो कि?
हो। यस विषयमा भन्नुपर्दाखेरि अब हाम्रो बाजे एउटा बाजेकै पालामा पनि अब जस अब हामी त जन्मसिद्ध अब भूमिपुत्रहरू भनेर पनि भन्छौँ होइन। अनि हुन पनि अब हामीसँग बाजे जुजूहरू जन्मिँदैदेखि अब हामी पनि अब जन्मिँदै पनि एउटा हामी भूमिको चाहिँ धनी मान्छे नै हो। अब हामीसँग अथा नै अब पहिलादेखि नै अब बाजेले अब भोगचलन गर्दै आएको त लगभग अब 1500 2000 रोपनी भन्दा पनि अब त्योभन्दा नि अझै धेरै एरिया पनि थियो अब हामीले थाहा पाउँदै पनि। तर अब जुन अब 2034-35 सालमा चाहिँ जुन एउटा भूमि सुधार राज्यबाट लागू गरिसके पछाडि चाहिँ हामीले जति आबादी लाउन सक्यौँ त्यति मात्रै अब त्यो जुन एउटा धनी पूर्जा उठाइयो र अरू चाहिँ अब सरकारीकरण राज्य पक्षबाट अब त्यो गर्दै गरे तापनि तर त्यहीँकै एउटा सुब्बा सुबाङ्गीको हैसियतले अब बाजेलाई त्यो जिम्मेवारी चाहिँ त्यो दिएर त्यो त्यहाँका जति पनि अब रैती भनौँ अथवा त्यहाँका अब बासिन्दाहरूलाई चाहिँ जे चाहिए पनि अब बाजेकै एउटा भनौँ न उहाँकै एउटा निर्देशनअनुसार चाहिँ कहाँनिर कति दिने कति काट्ने बाजेले त्यो निर्देशन गर्नुहुन्थ्यो। त्यस पश्चात अनि त्यो बुवाहरूसम्म आयो बाजेको त्यो सेकपछि। र 2046 सालमा चाहिँ जुन एउटा प्रजातन्त्र पुनः प्रजातन्त्र बहुदलीय प्रजातन्त्र ल्याउनको लागि आन्दोलन पश्चात बुवालाई नै त्यो एरियाको चाहिँ एउटा कस्तो एउटा भनौँ न अब हामीले त्यति बेला बुझिएन, अहिले आएर चाहिँ यस्तो क्लियर भइयो कि त्यति बेला चाहिँ उपभोक्ता वन समिति बनाउने भन्ने त्यो जुन एउटा राज्य पक्षबाट चाहिँ अवधारणा आयो है। अनि त्यो उपभोक्ता वन समिति बनाउँदै गर्दाखेरि बुवालाई नै अध्यक्ष बनाइयो सुरुमा त्यति बेला। अनि बुवालाई नै अध्यक्ष बनाउँदै गर्दाखेरि बुवाको त्यो दुई कार्यकाल के अरे एक कार्यकाल चाहिँ 2 वर्षे एक कार्यकाल थियो। अनि बुवादेखि पछाडि एकजना लम्साल उपाध्यक्ष हुनुभएको थियो। अनि बुवाले चाहिँ एक कार्यकाल गर्नुभयो। बुवाको कार्यकालभरि चाहिँ बाजेले जे जति अब जस्तो खालको चाहिँ जुन एउटा बाजेको त्यहाँनिर चाहिँ अब शासन सबै कुराहरू चल्थ्यो नि त। तर उपभोक्ता वन समिति गठन गरेर पनि बुवा अध्यक्ष हुन्जेलसम्म सबै कुरो जसले जे चाहिए जे त्यहाँ परे पनि बुवाकैमा आउँथ्यो सबै कुराहरू त्यहाँनिर। अब त्यो त्यस्तो किसिमको अधिकार थियो। तर नि हामीलाई के लाग्थ्यो भने यो उपभोक्ता वन समिति झन् झन् राम्रो पो एउटा त्यो नीति रहेछ त, अब अरूको पनि सपोर्ट पाए जस्तो लाग्यो नि त होइन। त्यहाँदेखि जम्मा कति 21 सदस्य अब गठन गरिएको थियो। अनि सबैले अब त्यहाँनिर सपोर्ट गर्ने हेर्ने, त्यहाँ केही कसैले त्यो उपभोक्ता वन समितिको निर्देशन बेगर चाहिँ कसैले केही गरेन, अघि नै रिपोर्ट गरेर आउँथ्यो होइन।
अनि सबै भएर चाहिँ उहाँले अब कस्तो किसिमको त्यो कारवाही गर्ने अथवा के गर्ने, त्यसमा सबैको 21 सदस्यकै अब सबैको अन्य जातिको पनि त्यहाँनिर चाहिँ सपोर्ट हुन्थ्यो। तर पछि गएर चाहिँ अब थाहा भयो कि अब बुवाले एक कार्यकालदेखि गर्नु भएन। त्यस पश्चात चाहिँ नेक्स्ट उपाध्यक्ष ओम लम्सालको चाहिँ जुन अब उहाँको नेतृत्वमा चाहिँ त्यो समिति गएपछि चाहिँ रुख काटिराखेछ माथि घरकै छेउमा वनजङ्गल भइराखेछ।
ए
अनि हाम्रो तुम्बाहरूले झन् होइन, तुम्बा भनेको बडा, अनि जहिले पनि ठुलो कान्छा भन्नुहुन्थ्यो बुवालाई चाहिँ।
ए
अनि ठुलो कान्छा होइन ऊ माथि रुख काटे तँलाई भने भनेर चाहिँ सोध्नुहुन्थ्यो क्या तुम्बाले।
ए
अनि होइन त्यो थाहा भएन, अहिले त अनि अध्यक्ष म होइन नि त, माथि हाम्रो लम्साल हुनुहुन्छ ओम लम्साल, उसलाई भने होला भन्दाखेरि अब बाउबाजेदेखिको एउटा त्यहाँनिर चाहिँ अधिपत्य एउटा जमाइराखेको अब बुवाहरूलाई चाहिँ अरूहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भनेदेखि होइन हामी हाम्रो अधिकारको कुरो किन त्यहाँ गएर सोध्ने भन्ने कुराहरू चाहिँ अब त्यो हाम्रो तुम्बाहरू बडाहरूले चाहिँ त्यो कुरो उठाउँदाखेरि अनि बुवाले भन्नुभयो जुन अब उपभोक्ता समिति गठन गरिसकेपछि यो चाहिँ सबै जनतालाई नै अब हामीले चाहिँ त्यति बेला चाहिँ अब सुम्पिसकेका छौँ। अब त जो अध्यक्ष हुन्छ उसको एउटा मातहतमा जान्छ त्यो, अब हामी त भोपू अब भूतपूर्व अब हामी चाहिँ उ भइसक्यौँ भनेर बुवाले भन्दाखेरि त्यति बेला मात्रै अब पूर्ण त्यो एरियाबाट चाहिँ आफ्नो अधिकार खोसिएको चाहिँ अब त्यो हाम्रो बडाहरूलाई थाहा भयो, अब जस्तो हामीलाई थाहा भयो क्या। नत्र त अब बाउको अगाडिको एक कार्यकालसम्म चाहिँ बाउको त्यो भनौँ न होइन गठन गरेर पनि बाउकै त्यो एउटा कार्यकालभरि त अब सबै त्यहीँ आउँथ्यो नि त घरमै। आखिरी उपभोक्ता वन समिति गठन गरे पनि त्यो जिम्मा दिए पनि हाम्रैमा आएको हाम्रै अधिकारै जस्तो लाग्थ्यो, लाग्यो, त्यही सम्झिराख्नु भएर थिएछ क्या। अनि अब त्यस्तै तरिकाले नै अब हामीले एउटा षड्यन्त्रपूर्वक अब हामीले सबै कुरोहरू गुमाउँदै गइएको अवस्थामा अहिले आएर अब जस्तो मुकुमलुङको कुराहरू आउँदाखेरि मुकुमलुङ पनि अब लगभग आएर त्यो एउटा चौरी त्यो लिम्बूहरूकै त्यो एउटा जग्गा हो होइन, हामीहरूकै भूमि हो। तर त्यो राज्यले सुरुमा एकै पैसा बेगर सबै अब खोसेर लग्यो। पछि गएर अब त्यसलाई फेरि अब कञ्चनजङ्घा के भन्छ कञ्चनजङ्घा त्यो एउटा ट्रस्ट छ नि त, अब त्यसमा राख्यो। त्यहाँबाट फेरि पछि गएर पाथिभरा त्यो अहिले के गठन गरिरहेको छ त्यसमा राख्यो। त्यता त्यहाँबाट फेरि अनि अन्तिममा आएर व्यक्तिको नाममा राखेर हामीबाट फ्रीमा लगेको जग्गा अहिले 39 करोडमा एउटा व्यवसायीलाई बेच्दाखेरि, ताकि त्यो 39 करोडमा त्यो बिक्री वितरण गर्दाखेरि त्यहाँको स्थानीयहरूलाई एक रुपियाँ पनि अब त्यो कसैको हातमा परे पनि छैन। त्यो सिधै अब कहाँ कता पुगिरहेछ कसरी अब त्यो त्यत्रो अब त्यो कारोबारको त्यो चलखेल हुँदाखेरि अब त्यो हामीले कसरी अब त्यो मान्नु त, कसरी अब त्यो दिनु उहाँहरूलाई त्यो।
दाइ, एउटा सफल व्यवसायी पनि भएको हिसाबले त्यो मुकुमलुङको कुरा आइहाल्यो।
हजुर
त्यो क्षेत्रमा चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि केबल कार निर्माण गर्ने हो भन्ने कुरो पनि छ नि त, यता राज्य पक्षबाट पनि सरकार पक्षबाट व्यवसाय सञ्चालनको लागि हो, किन त्यो क्षेत्रको बासिन्दाले अथवा चाहिँ केही मानिसहरूले किन नबुझिराखेको भन्ने खालको पनि उठिरहेको छ होइन।
हजुर एकदमै हो।
व्यवसाय सञ्चालन गर्नको लागि हो, त्यहाँको जुन कति सरकार पक्षको भनाइअनुसार त्यहाँकै बासिन्दाहरूलाई चाहिँ यो जुन केबल कार निर्माण गर्दै गर्दा थप सहज हुन्छ, टेवा पुग्छ भन्ने छ होइन। तपाईँ व्यवसायी हुनुभएको हिसाबले के साँच्चै त्यहाँ व्यवसाय सञ्चालनको लागि व्यवसायीको हिसाबले सोच्दा है, व्यवसायीको हिसाबले सोच्दै गर्दा केबल कार निर्माणपछि त्यहाँ त्यो व्यवसायले साँच्चै त्यहाँको बासिन्दा जनतालाई राहत पुग्छ र?
यो जुन बहिनीले एकदमै राम्रो कुरा ल्याउनु उठाउनु भयो। अब हामी भनेको एउटा सानो व्यवसायी होइन, मजौला एउटा व्यवसाय गर्ने मान्छेहरूको लागि अथवा अहिले जतिले पनि जुन अब हिजो अस्ति म एक महिना अगाडि पनि गएँ होइन, त्यति बेला जाँदाखेरि दिनमा 6000 भन्दा पनि धेरै इन्ट्री भएको चाहिँ त्यहाँनिर एउटा दर्ता गर्ने त्यहाँको सुरक्षाकर्मीले बताउनु भयो, आज त 6000 एबभ दर्ता गराइयो भनेर भन्नुभयो, जुन एउटा त्यहाँ दर्शन गर्न जानेहरूको दर्शनार्थीहरूको हजुर।
ए, दर्शनार्थीहरूको नाम लिस्ट।
तर त्यत्रो 6000 दिनमा 6000 जना त्यहाँनिर दर्शनार्थीहरू आउने जानेहरूको लागि त्यो एउटा व्यवस्थापन गर्दै आएका छन् नि त्यहाँनिर व्यवसायीहरूले। जे होस् सानो सानो आफ्नो एउटा मजौलो किसिमको चाहिँ जुन एउटा लगानीबाट होइन त्यहाँ व्यवसाय अब गरिराख्नु भएको छ। लगभग त्यहाँनिर अब त्यस्तो व्यवसाय गर्ने झन्डै अब 200 घर एभब होलान्। र अनि त्यहाँ त्यो चाहिँ जुन एउटा पाथिभराको त्यो तल्लो फेदी र माथिल्लो फेदीको एउटा परिसरभित्र मात्रै, त्यहाँदेखि फुङलिङमा जुन अब नगरपालिका भनौँ अथवा जिल्ला सदरमुकामभित्र त्यहाँनिर आएर अब एक दिन बस्छन् उहाँहरू होइन, एकैबाजी त फर्किँदैनन्। अनि जुन त्यो एउटा बजारमा पनि अब उहाँहरूको लागि पनि एउटा व्यवस्थापनको लागि त्यहाँनिर 200-400 होटलहरू अहिले आएर सञ्चालनमा भइराखेका छन्। उहाँहरूकै सुविधाको लागि भनेर करोडौँ करोडौँ लगानी अब गरिराखेका छन्। तर भोलि गएर जुन दिन त्यो एउटा केबल कार सञ्चालनमा आइसकेपछि त्यो सुविधा चाहिँ दर्शालुहरूलाई चाहिँ दर्शनार्थीहरूलाई चाहिँ त्यो सुविधा भयो भने त उहाँहरू त्यहाँ त बस्दैनन्।
दर्शनार्थीहरूलाई।
उहाँहरू त सर अब इभन काठमाडौँबाट पनि हामी एक दिनमा विराटनगरबाट गाडीमा सिधै त्यही केबल कारसम्म गएर केबल कारबाट स्वाट्टै दर्शन गरेर फेरि पनि हामी यहीँ फर्किन पनि सक्छौँ क्या। त्यो अवस्था हुँदाखेरि त त्यहाँको अहिले चाहिँ जुन अब लगानी गरेर जुन दर्शनार्थीहरूको लागि जुन एउटा व्यवस्थापनमा लागि पर्ने व्यवसायीहरू उहाँहरूलाई त त्यो ठुलो असर पर्छ त्यसले चाहिँ। तर यो कुराहरू अब त्यहाँको स्थानीयहरूले कसरी बुझ्नुहुन्छ, कसरी गर्नुभएको छ त्यो अर्को ठाउँमा छ। तर मलाई चाहिँ एउटा के लाग्छ भने भर्सक अब त्यत्रो व्यवसायीहरूलाई विस्थापित हुने गरी त्यो विकास गर्नुभन्दा पनि राज्यले जुन एउटा नीतिगत यो भ्रष्टाचारै हो होइन, त्यसको पक्षमा चाहिँ अब जनताहरूले चाहिँ नलागौँ, त्यो चाहिँ अलिकति नीतिगत भ्रष्टाचार यहाँ भइरहेको छ भन्ने कुराहरू चाहिँ क्लियर बुझ्नुपर्छ भन्ने मलाई जस्तो चाहिँ मलाई लाग्छ।
यो कुरोसँगै हामी जुन दाइले अघि भन्नुभयो युनिटी क्लब र किराँत याक्थुम चुम्लुङको कुरा आयो।
हजुर, याक्थुम चुम्लुङ, हजुर,
यो खासमा चाहिँ हङकङमा रहेर युनिटी क्लबले चाहिँ त्यहाँको जुन नेपालीहरूलाई, त्यहाँ बसोबास गर्ने नेपालीहरूलाई चाहिँ एकबद्ध गर्ने काम गरिरहेको छ भन्नुभयो। त्यो सँगै अन्य के गर्नुहुन्छ त्यसबाट होइन? र त्यसपछि याक्थुम चुम्लुङको बारेमा पनि यसले पनि के के कामहरू अहिले दाइ सञ्चालन गरिरहनु भएको छ?
किराँत याक्थुम चुम्लुङ, हजुर। स्पेसल्ली अब यो युनिटी क्लब हङकङ चाहिँ एउटा किन त्यहाँनिर एउटा आवश्यक संस्था चाहिँ भयो भन्दाखेरि प्रायः अहिले हङकङमा धेरैवटा क्षेत्रीय संस्थाहरू छन् अनि जातीय संस्थाहरू पनि त्यत्तिकै छन् र तर कतिपय चाहिँ अब त्यहाँ हङकङमा कुनै पनि अब क्षेत्रीय संस्थामा पनि आबद्ध नहुने र जातीय संस्थातिर पनि जातीय संस्था पनि स्थापित गर्न नसक्ने अन्य नेपाली एउटा समुदायको लागि चाहिँ त्यो एउटा युनिटी क्लब हङकङले चाहिँ त्यसले चाहिँ एउटा समेटेको छ। र त्यो संस्थाले स्पेसल्ली अब त्यही हो एउटा त्यो एउटा नेपाली समुदायहरूभित्रीको पनि जुन भनौँ न एउटा एथनिक माइनोरिटी भनौँ न होइन, अल्पसङ्ख्यकहरू, उहाँहरूलाई चाहिँ जुन एउटा समेट्ने काम र अनि विविध खेलकुद अनि वर्षमा यसो रमझम भेटघाट गर्ने सांस्कृतिक कार्यक्रमहरू खेलकुदहरू गर्ने कामहरू चाहिँ गरेर चाहिँ यसो त्यसले चाहिँ सहयोग पुर्याइरहेको छ भनौँ न।
ए, सांस्कृतिक कार्यक्रमहरू। अनि किराँत याक्थुम चुम्लुङ जुन अहिले दाइ अध्यक्ष पनि हुनुहुन्छ, के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ?
हजुर, किराँती याक्थुम चुम्लुङ हङकङले चाहिँ अहिले आएर स्पेसल्ली बाहिरै बसेर पनि जुन एउटा नेपालमा जुन एउटा सहअस्तित्व र एउटा पहिचानको लागि नैतिक समर्थन अनि सके आर्थिक होइन भने त यी म आफै होइन अहिले आइराखेको छु नि त होइन। त्यसरी अब कतिपय अन्य पनि अब आएर लागि परिराख्नु भएको छ। र त्योभन्दा पनि विदेशमा रहे पनि जस्तो हाम्रो लिम्बू समुदायहरू आफ्नो भाषा संस्कार संस्कृति अनि वेशभूषालाई जे होस् बचाइराख्ने प्रवर्धन गर्ने मेन उद्देश्य त्यो हो। र अहिले आएर धेरै सफल भएको पनि मैले चाहिँ एउटा महसुस गरेको छु। किनभने हङकङमा त के हो पहिला अब होइन, नेपालमा त अझै नेपालमा यहाँभन्दा पनि बाहिरी चाहिँ यो भाषा संस्कार संस्कृतिको लागि चाहिँ हाम्रो लिम्बू समुदायमा चुम्लुङले राम्रो गरेको छ कि जस्तो मैले देखिरहेको छु। त्यो चाहिँ कस्तो पनि हुँदो रहेछ भने अब अलिकति आफ्नो भाषा संस्कार संस्कृति अनि वेशभूषाका कुराहरूको लागि अलिकति सम्पन्न पनि हुनुपर्दो रहेछ होइन। जस्तो अनि अलिकति सम्पन्न भइसकेपछि चाहिँ जस्तो अहिले यी हाम्रो वेशभूषाको लागि आफ्नै प्रडक्सनहरू छ नि त, ढाकाहरू जस्तो तेह्रथुमे ढाकाहरू भए योहरू भए सामान्य मान्छेहरूले त्यसलाई चाहिँ भनौँ न खरिद गर्न पनि गाह्रो पर्दो रहेछ, निकै महँगो छ र त्यो क्वालिटी पनि राम्रो छ।
ए अँ
र त्यसले चाहिँ जुन अब हाम्रो समुदायको एउटा भनौँ न फेसमा उसले एउटा त्यो एउटा सौदिलो पनि देखिन्छ, त्यसैले पनि होला। अनि त्यही अनुसारको अब गरगहनाका कुराहरू पनि छन्। अब हामीहरूको यो वेशभूषामा अब त्यो साधारण लुगा मात्रै लाएर पनि भएन, गरगहनाका कुराहरू पनि छन्। गरगहना अब यो त्यसको लागि पनि अलिकति केही आय स्रोत चाहिँ हुनै पर्दो रहेछ। त्यसले गर्दाखेरि पनि अहिले नेपालमा भन्दा यो वेशभूषा अनि संस्कार भन्दा पनि संस्कृतिको लागि चाहिँ निकै राम्रो भूमिका चाहिँ अब विदेशबाटै अब त्यो निभाइराखेको छ कि भन्ने मैले त्यो एउटा महसुस गरेको छु। यो किनभने आजभन्दा 2-4 वर्ष अगाडि जस्तो हामी चाहिँ बलिहाङ तङनाम भन्छौँ, तिहारमा जुन एउटा देउसी भैली खेल्ने चलन छ, त्यति बेला देउसी भैली खेल्दाखेरि अगाडि अब आफ्नै वेशभूषा लाएर अनि आफ्नै गीत सङ्गीतमा होइन त्यसरी निस्किँदैन थियो देउसी भैलीहरू।
ओ
तर अहिले आएर यो 2 वर्ष अगाडिदेखि चाहिँ आफ्नै गीत होइन अनि आफ्नै गीत सङ्गीतहरू, लिम्बू भाषाकै गीत सङ्गीतहरू अनि लिम्बू भाषाकै वेशभूषाहरू लाएर चाहिँ अब त्यो कार्यक्रमहरू गरिराखेको देख्दाखेरि जस केही परिणामहरू चाहिँ आइराखेको छ एउटा।
यसमा किराँत याक्थुम चुङलुङ मञ्च हङकङको पनि हात छ।
हजुर हजुर, हात छ भने यो एकदमै छ।
अनि दाइ समय म्यानेज कसरी गर्नुहुन्छ? यता व्यवसाय सञ्चालन पनि गरिरहनु भएको छ, समाजसेवा पनि गरिरहनु भएको छ, विभिन्न यो सङ्घ संस्थातिर पनि आबद्ध भएर कामहरू गरिरहनु भएको छ। आफ्नो व्यक्तिगत जीवनसँगै यो व्यावसायिक जीवन सञ्चालन गर्नको लागि समाजसेवी भएर पनि चाहिँ जीवन चलाउनको लागि समय व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यो समय व्यवस्थापन भन्दाखेरि पनि अब विचार हो सबैभन्दा ठुलो कुरो चाहिँ। विचार भएन भने त मान्छे अब काम नगरेका मान्छेहरूले पनि केही पनि भ्याएका छैनन् नि त होइन। उहाँहरूको घरभित्रै समय बितिराखेको छ अथवा उहाँहरू त्यो एउटै त्यो चोकमै समय बिताइराख्नुहुन्छ। तर एउटा विचार चाहिँ अगाडि बढाइयो भने जस्तो म्यानेज गर्न सकिँदो रहेछ। अहिले आएर म यता यसरी भनौँ न विभिन्न अब कार्यक्रमतिर चाहिँ म एउटा सहभागी हुँदै गर्दाखेरि उता व्यवसायहरू पनि चलिराखेको छ। तर उता जस्तो कुनै क्षेत्र अब एउटा क्षेत्रमा मेरो छोरीहरूले अब चलाइराखेको छ, अर्कोमा बुढी छ, अर्कोमा अब त्यस्तै गरेर पार्टनरहरू छन् होइन। तर अब मन चाहिँ चित्त बुझाउनु पर्यो। कतिलाई चाहिँ कस्तो भने म छुइनँ भने, मैले गरिनँ भने त्यो हुँदैन भन्ने त्यो हुन्छ नि त होइन।
जस्तो नेतृत्व पक्षको कुराहरू गर्नु पर्यो भनेदेखि अहिले हाम्रो राज्य एउटा धरापमा पर्नुको कारण पनि त्यही पनि जस्तो लाग्छ। जस्तो अहिले राज्य नेतृत्व गर्दै गर्नुहुने अब नेकपा एमालेका अध्यक्ष हाम्रा केपी शर्मा ओलीज्यू, उहाँ कस्तो व्यक्तित्व जस्तो लाग्छ भने मैले जे सोचेँ त्यही हुनुपर्छ, त्यो नेपालमा जे गर्नुपर्छ त्यो मैले नै गर्नुपर्छ। हो त्यस्तो खालको विचारले हो भने चाहिँ अब हामीले सबैतिर समेट्न सकिँदैन। तर कस्तो भने सबैले अब हामीले अब हाम्रै लागि हो, उहाँहरूले पनि एउटा नेतृत्वमा राखेर कुनै ठाउँ दिएर होइन जिम्मा दिँदाखेरि उहाँले पनि गर्नुहुन्छ भनेर एउटा विश्वासलाई चाहिँ जुन अब अगाडि बढाएर हामी चारैतिर छरेर अब लाग्दाखेरि केही फरक पर्छ जस्तो लाग्दैन। म
दाइको हङकङमा हुँदा चाहिँ डेली रुटिन कस्तो हुन्छ, दिनचर्या?
डेली रुटिनमा सपमा मिट सपमा जान्छु, एकछिन सघाउँछु, अनि ग्रोसरीतिर पनि अब त्यहाँ एकछिन पालो दिन्छु, अनि एकछिन त्यो छोरीको बारतिर गएर पनि बस्छु र अनि मिटिङहरू अब हामीहरूको प्रायः मिटिङहरू अब त्यस्तै कार्यक्रमहरू हुन्छ त्यतातिर बाहिर। अब त्यसरी नै मेरो त एकै ठाउँ चाहिँ म कहिले पनि हुँदिनँ।
जस्तै यहाँ हुने नेपालीहरूलाई होइन लागिरहेको पनि हुन्छ नि त यो, किनभने विदेश गइसकेपछि त ओहो ऊ त फल्ना त यो देशमा छ, यस्तो देशमा छ, सुख छ, आनन्द छ भन्ने किसिमको एक किसिमको त्यो मनसाय हुन्छ, आउँछ होइन समाजमा। बाहिर गइसकेपछि जस्तो यो समाजले भने जस्तै विदेशमा छ, पैसा कमाछ, राम्रो छ, देख्दाखेरि राम्रै पनि देखिन्छ होइन, भित्र साँच्चै कतिको गाह्रो अप्ठ्यारो के कस्तो हुन्छ तपाईँले भोग्नु भएको अनुसार के छ दाइ?
हो यस विषयमा बहिनी अब मलाई लागेको कुरा चाहिँ दुईवटा कुरा, जस्तो जन्मपछि मृत्यु भन्छन् होइन, त्यस्तै गरेर अर्को कुरा चाहिँ त्यही भित्रै दुःखपछि सुख हो क्या। एक चरण चाहिँ दुःख गर्नै पर्छ लाइफमा, ताकि यस्तो दुःख गर्नुपर्छ, स्ट्रगल त्यो एउटा टाइम, त्यस बेला जुन एउटा उद्देश्यले हामी अगाडि बढिन्छ नि त, एक कालखण्डमा साह्रै गाह्रो पनि पर्छ। जस्तो अब हाम्रै पनि हो त्यो सपहरू सञ्चालन अब मा सुरुवातमा अब 5-6 महिनासम्म, 6-7 महिनासम्म, वर्ष दिनसम्म त्यो अब रेन्टमा छन् सपहरू होइन, कति अब सेलेरी दिनुपर्ने, कति गर्नुपर्ने, गाह्रो त्यो एकदमै कठिन अवस्थाहरू आएकै हो, झेलेकै हो। तर त्यति बेला अब कुनै पनि विचलित नभइकन त्यो अवस्थालाई पार गरिसकेपछि र जुन व्यवसाय एउटा इस्टाब्लिस अहिले भइसकेपछि अब हामी त्यो पार्टनरसिप हाम्रो बिजनेस हो त्यो होइन, मिट सप र उता ग्रोसरी चाहिँ हजुर अहिले आएर हामी जुन एउटा सञ्चालनमा आएको एक वर्ष पछाडि सुरु सुरुमा त अब एक एक महिना उहाँको फ्यामिलीसँग अब बाहिर जानुहुन्थ्यो, अनि फेरि अनि एक महिना म मेरो फ्यामिलीसँग बाहिरै अब टुर गर्थ्यौँ।
पार्टनरसिपमा हुनुहुन्छ।
अब अहिले आएर सबै नै अब त्यहाँनिर फ्यामिली अब सबै लागिसकेपछि अहिले लगभग हामी बाजे नाति अब त्यो पार्टनरसिप छौँ, हामी नभए पनि चल्छ त्यो। अब त त्यो एउटा सिस्टम आइसक्यो होइन, त्यो चाहिँ इस्टाब्लिस भइसक्यो नि त। त्यस्तै गरेर अहिले अलिकति गाह्रो अब जस्तो मेरो बार एन्ड रेस्टुरेन्ट त्यो अलिकति अब त्यो स्ट्रगल त्यो एउटा फेजमा छ यति बेला, त्यसलाई मात्रै हो अलिकति।
हजुर,
तर अब छोरी कन्टिन्यू, छोरीहरू बसेर अब, तर त्यो पनि अब एक दिन हुन्छ मलाई जहाँसम्म आशा लाग्छ। तर सुखको पछाडि भन्दा पनि सुखको अगाडि चाहिँ भनौँ न दुःख चाहिँ एकपटक हुन्छ। त्यो फेजमा चाहिँ अब हामीले स्ट्रगल गर्न सक्नुपर्छ।
विचलित हुनु भएन।
भएन भएन एकपटक चाहिँ हामीले त्यो चाहिँ हरेक कुरा चाहिँ अब हामी त्यसलाई चाहिँ पार गर्नको लागि चाहिँ जे गर्नु पनि तयार हुनुपर्छ, हरेक कुरा बिर्सेर, नत्र सुख एकैबाजी त सबैलाई हुन्छ जस्तो लाग्दैन, एक दिन न एक दिन त दुःखै हुन्छ। इभन अब जस्तो अहिले आएर हेरौँ नि त होइन, हामीले जस्तो अब हाम्रो शाह फ्यामिलीहरू, उहाँहरू एउटा 13औँ पुस्तासम्म होइन, यत्रो राज्यको ढिकुटी उहाँहरूसँगै थियो, सबै थियो। र अहिले आएर अन्तिममा सायद पारा शाहको पालासम्म आइपुग्दाखेरि त्यहाँभन्दा अब अगाडि राज फ्यामिलीभित्र पनि कतिलाई अब यस्तो कठिन अवस्थाहरू परिसकेको छ। त्यस कारणले गर्दा दुःख त एकपटक त गर्नुपर्छ, बल्ल अनि सुख त आउँछ क्या।
दाइ, तपाईँलाई पैसा, समय र व्यवसाय सञ्चालन गर्नको लागि पैसा, समय, मनोबल कुन कुरा महत्त्वपूर्ण होला दाइ?
यी कुरा तिनटै उत्तिकै छन् छन चाहिँ, तर सबैभन्दा पहिलो कुरो त मनोबलै हो।
है,
मनोबल त्यो एउटा, त्यसले एउटा विचार ल्याउँछ, त्यही विचारले नै सबै कुराको व्यवस्थापन गर्छ। मनोबल चाहिन्छ, अनि त्यो मनोबलले चाहिँ मनोबल सँगसँगै विचार आउँछ नि त। विचारले नै अब यो समयको म्यानेज गर्छ, समयको पनि म्यानेज गर्छ, अनि त्यसले चाहिँ फाइनेन्सको पनि सबै व्यवस्थापन अटोमेटिकली गरेर आउँछ क्या त्यो। तर मनोबल चाहिँ चाहियो फर्स्ट चाहिँ एकदमै।
आँट चाहियो केही गर्छु भन्नको लागि।
हो हो।
अनि दाइलाई सुरुमा जस्तो व्यवसायमा हात लगाउँदै गर्दाखेरि अझ नेपालमा त व्यवसाय सञ्चालन गर्नको लागि धेरैले सोच्नुपर्ने स्थिति छ होइन, बाहिर देशमा सुरुमा व्यवसायको लागि लगानी गर्दै गर्दाखेरि के कस्तो कुराहरू मनमा खेलेको थियो त्यो समयमा? सुरुवातमै सेयरमै सुरु गर्नुभयो कि एक्लै सुरु गर्नुभएको थियो?
सुरुमा हामीले सेयरबाडी गऱ्यौँ, अनि तर मलाई त त्यस्तो लागेको थिएन, जुन त्योभन्दा म अगाडि नै क्लियर थिएँ कि अब हामीले यो फ्रेस मिट सप चाहिँ जुन अब यस्तो क्वालिटीबाट हामीले चाहिँ होइन, यस्तो यो प्रडक्टबाट हामी अगाडि बढ्यौँ भने यति महिनाभित्रबाट यति वर्षभित्रबाट चाहिँ जुन नि अब हामीले एउटा क्यालकुलेसन गरेको थियो मैले, अनि त्यहाँको एउटा मार्केटिङ स्टडी गरेको थियो।
ए हजुर।
म त त्योभन्दा अगाडिदेखि नै एउटा सुरु गरौँ भनेर चाहिँ मलाई त्यो एउटा लागिरहेको थियो। तर मेन कुरो अब लोकेसनले पनि फरक पार्छ है बिजनेसमा। फेरि लोकेसन, अनि त्यो एउटा लोकेसन चाहिँ अब भने जस्तो लोकेसन अब पाइएको थिएन।
अहिले चाहिँ दाइहरूको चाहिँ हङकङ ठ्याक्कै कुन ठाउँ के भन्छ, कता छ दाइ?
अहिले हाम्रो चाहिँ हङकङको काउलन जोर्डनमा छ, अनि अर्को ब्रान्च चाहिँ यता युनलङमा छ।
ए ए
दुईवटा छ फ्रेस मिट सप चाहिँ, अनि जोर्डन सँगसँगै चाहिँ ग्रोसरी सप पनि त्यहीँ सँगै छ र त्यो चाहिँ हाम्रो पार्टनरसिपमा छ बाजे नातिको। अनि जस कतिले अब सुरुमा भन्थे होइन, तर अरूको कुरा सुन्ने होइन, आफ्नो विचारलाई अगाडि बढाउने हो। जस्तो अहिले हर्क साम्पाङ एउटा उहाँ अरूकै कुरा सुन्ने भएदेखि त होइन, ए उहाँ अस्ति नै फेरि पनि उता कता जस राई घरानाभित्रको मान्छे युके फ्यामिलीसहित त गइसक्नुहुन्थ्यो होला होइन, के के गर्नुहुन्थ्यो होला। तर उहाँ एकपटक बाहिर गएर म चाहिँ धरानमा म यो काम गरेर छाड्छु भनेर जुन उहाँले एउटा आफ्नो व्यक्तिगत विचार अगाडि बढाएर आउनुभयो र सुरु गर्नुभयो नि होइन, उहाँलाई अब त्यही अब टोलकै सुरुमा टोलकै साथीहरूले कति ठाउँबाट लतारेर झिके, कति ठाउँबाट के के भने वचन लाए, कतिले उहाँ बोल्दै गर्दाखेरि ए भनेर झ्यालटोका थुने। तर अहिले जुन अब आफ्नो विचार उहाँले चाहिँ अगाडि बढाउनु भयो नि त। तर सबैको लागि एउटा परिणाममुखी एउटा बनाउनुको लागि त्यो एउटा सङ्घर्ष गर्नुपर्छ, त्यो एउटा अठोट हुनुपर्छ, त्यसरी नै हो गर्ने त। मलाई पनि त्यो मासु दोकान त्यो सञ्चालनको लागि तयारी गर्दै गर्दा भने साथीहरूले, एक त किन बौलाएको। त्यति बेला म राम्रै कम्पनीमा काम गर्थेँ, सुपरभाइजर थिएँ। त्यति बेला मेरो सेलरी हङकङ डलर 65-70 हजार झर्थ्यो।
त्यो भनेको यहाँको 12 लाख 13 लाख जति हो मासिक स्यालेरी थियो मेरो। मसँग अब सबै सुविधाहरू बोसहरू सबै हातमा थिए। तर मैले ती कुराहरूलाई त्यागेर आफ्नै केही हुनुपर्छ, आफ्नै गर्नुपर्छ भनेर म मिटसप आफ्नै त्यो गर्नको लागि अगाडि बढ्दाखेरि भने मलाई साथीहरूले कतिले हाँसिदिन्थे आएर, कतिले तेरो मासु कसले खान्छ चिनाको छानी छानी त यत्रो झुन्ड्याएको भन्थे। तर मलाई एउटा त्यति बेला एउटा के पीडा थियो भने चाइनिजहरू सबै त होइन, अब कसै कसै यस्तो अलिकति एउटा कुर त्यो एक त अब भाषा मिल्दैन होइन, अनि अब हामी त युवा, अब छोरा मान्छे जे भन्दा पनि भयो, जोसँग बाध्दा पनि भयो, जसले गाली गरोस् त्यो मलाई मतलब भएन मलाई। तर म नभएर मेरो श्रीमती मासु किन्नु जाँदै गर्दाखेरि अथवा सपिङ गर्नु जाँदै गर्दाखेरि अथवा मेरो श्रीमती नभएर अब आमाहरू अहिले त धेरैले आमाहरू लिएर जानुभएको छ, अब आमाहरू भाषा मिल्दैन, अनि कुन मासु लाने के लाने अब कस्तो किन्ने अब भन्नु जान्नुहुन्न, अनि यो त्यो भनेर अलिकति गर्दाखेरि अब मासु माग्दाखेरि त्यो चिनाहरूले त्यो बुचरले चाहिँ खुकुरी उज्याएको देख्दाखेरि मेरो एकदमै त्यति बेला मेरो मनमा लाग्यो कि यिनीहरूकै बिजनेस पनि अब यिनीहरूकै गरिदिन्छ, अनि यिनीहरूबाटै अब यस्तो साह्रो त्यो अवस्था खेप्दाखेरि चाहिँ मलाई चाहिँ अनि लाग्थ्यो हामीले गर्दा पनि भइहाल्छ नि, हाम्रो पनि चलिहाल्छ नि, कमसेकम म एकजनाले जे होस् त्यो सप्लायरसँग जस्तो सुकै एउटा सहे पनि सहेर पनि जे गरेर पनि, तर मदेखि मुनि त अब जस्तो 20-30 हजार छन् नेपालीहरू, उहाँहरूलाई अब सेवा पुर्याउन सकेँ भने हुन्छ भन्ने त्यो सोचले नै मैले चाहिँ अनि हाम्रो नातिसँग अनि होइन लु गरौँ हुन्छ भनेर त्यो सबैभन्दा पैसा कमाउनु भन्दा पनि मैले हाम्रो एउटा नेपाली एउटा जुन अब सेवाग्राहीहरूलाई चाहिँ एउटा सेवा चाहिँ दिउँ भन्ने उद्देश्यले चाहिँ हामी त्यसरी चाहिँ सुरु गरे।
त्यस्तोसम्म पनि हुन्थ्यो है दाइ?
पैसा कमाउनु पऱ्यो भएदेखि म अरू जस्तो भनौँ न अरू व्यवसायबाट जस्तो कन्स्ट्रक्सन लाइनकै व्यवसायबाट पनि म पैसा पनि कमाउँथेँ, कमाइ पनि राखेको थिएँ, आनन्द पनि थियो। तर एउटा सेवा पुर्याउने हिसाबले नै मैले चाहिँ त्यो व्यवसायमा चाहिँ लाग्यो।
दाइ त अब यत्रो समय हङकङमा पनि व्यतीत गरिसक्नुभयो, व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अहिले हेर्दै गर्दाखेरि यहाँले हङकङको जुन पोलिटिकल व्यवस्था छ होइन र हाम्रो नेपालको कम्पेयर गर्दा के देख्नुहुन्छ दाइ?
खै म त ठ्याक्कै मैले चाहिँ बुझ्नै सकेको छुइनँ कि यो पोलिटिकल जुन अब यो व्यवस्थापनमा रङ र यो फेसले पनि असर पार्छ कि जस्तो लाग्छ। ताकि अब हङकङमा जुन एउटा पोलिटिक्स लाइनमा जो अगाडि अब त्यहाँ एउटा राज्य सञ्चालनमा अब नेपालको रूपका मान्छे छैन नि त, अर्कै रूपका छन् होइन। अब त्यहाँनिर अब गर्ने शैलीहरू पनि यहाँको जस्तो छैन, अर्कै फरक छ कि अब नेपालमा पनि अब त्यही रूपका मान्छेहरू आएर गऱ्यो भने चाहिँ अब त्यस्तो पक्कै हुँदा फेरि त्यस्तै हुन्छ कि, अथवा यहाँ जुन रूपका मान्छेहरू छन् तिनीहरूलाई हङकङ लगेर अब जिम्मा लायो भने त्यस्तै बनाउँछन् होला जस्तो लाग्छ। त्यो एउटा रूपमा पनि होइन, त्यसले पो फरक पारे हो कि जस्तो लाग्छ म त,
वर्ण व्यवस्थाको कुरा गर्नुभयो।
होइन हो। खै त अब त्यहाँनिर अब त्यस्तो अब इभन अब इन्डियालाई हेर्दाखेरि पनि झनै यहाँ र त्यहाँ त्यस्तै छ, चल्ने एउटा बिहेभियरहरू पनि अब त्यहाँको झनै मिलेको देख्छु। तर हङकङको जुन अब त्यो राज्य व्यवस्थापनमा जुन बढाएका मान्छेहरू छन्, अनि त्यस्तै गरेर कोरियामा अब जापानमा, चाइनामा तिनीहरूको व्यवस्थापन एउटै छ। तर नेपालमा जुन बडाकाले चाहिँ राज्य व्यवस्थापन गरेका छन्, त्यही बडाकाले अन्त जहाँ गरेका छन् तिनीहरूको फेरि एउटै उस्तै उस्तै देखिन्छ। अनि फाप अफाप अथवा त्यो शैली बडाले पनि फरक पार्छ कि क्या जस्तो लाग्छ क्या म त। होइन, विचारले हो भने त त्यस्तो नहुनु पर्ने त होइन, एकदम काइते। अब त्यो वर्ण अनुसार अब त्यस्तो हुँदैन अब त्यो अन्त।
र दाइ, व्यवसायमा लाग्दै गर्नुभएको जो नयाँ हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ दाइ त एउटा सफल व्यवसायी भइसकेको हिसाबले के कुरामा चाहिँ के चाहिँ तपाईँको उहाँहरूलाई सुझाव रहन्छ?
अब व्यवसाय के गर्ने हो, कस्तो नेचरको गर्ने हो, त्यो कुरामा क्लियर हुनु पर्यो अनि लागि पर्नु पर्यो, लागि पर्नु पर्यो। जे गर्दा नि पक्का हुँदैन, त्यो हुँदैन, त्यो चाहिँ सम्भवै हुँदैन।
झट्ट आउने, छिटो परिणाम खोज्ने।
अब त्यो चाहिँ बरु अब त्यो जुवा खेल्नु बस्दा हुन्छ होइन। त्यो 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 खालको अब म आज लगानी गर्ने बित्तिकै भोलि नै अब एकैछिनमा मलाई चाहिँ अब फाइदा हुनु पर्यो कि सिद्धिनु पर्यो भने त्यो चाहिँ भएर जुवा खेल्नु सजिलो हुन्छ, ढुक्क, टेन्सन पनि भएन, केही बनाइराख्नु पनि परेन, भक्कै हाल्यो, पऱ्यो भने परिगयो, परेन भने पनि आनन्द सकियो होइन। तर एउटा व्यवसायमै लाग्ने हो भने चाहिँ यसमा चाहिँ एउटा प्यासन चाहिँ चाहिन्छ।
अनि दाइ, नेपालमा व्यवसाय सञ्चालन गर्नुको लागि कतिको चाहिँ सम्भावनाहरू छ जस्तो देख्नुहुन्छ अथवा चुनौतीहरू के कस्ता छन् जस्तो लाग्छ यहाँलाई?
यहाँ पनि मैले अब के व्यवसायहरू त अब पहिला अब सुरु चाहिँ गरेकै पनि हो होइन,
ए, नेपालमा पनि सुरु गर्नुभएको थियो पहिले?
नेपालमा गरेकै पनि हो, कम्पनीहरू मैले दर्ता पनि गरेको छु होइन।
ए अँ।
तर अब हामीले जुन अब विदेशमा जस्तो जति अब त्यो सहज हुन्छ नि, यहाँ हुँदैन। यहाँ अब त्यो 2 मिनटमा कहाँ हुने काम, त्यहीँ हुने काम, त्यही अफिसबाट 2 मिनटमा हुने काम अब 2 महिनामा हुँदैन। अनि त्यतिन्जेलमा त अब त्यो हाम्रो व्यवसायीहरूलाई त अब समयको पनि त्यत्तिकै खाँचो भइराखेको हुन्छ नि त। 2 महिनामा त त्यो कहाँ पुर्याउने अब त्यो लक्ष्य राखेको हुन्छ। 2 महिनासम्म अब त्यो तपाईँको हल्लिराख्दाखेरि त जुन अब हामीले गर्ने त्यो इन्भेस्ट, त्यो एउटा फाइनेन्सियलमा पनि अब त्यो सोचे जस्तो कहिले हुँदैन। तर अब यहाँ नेपालमा गर्ने हो भने चाहिँ मैले चाहिँ देखेको यो अलिकति ठुलो लगानीमा यो सहरी क्षेत्रतिर भन्दा पनि गाउँतिर गएर गर्दाखेरि बेस्ट हुन्छ। तर अब एकैबाजी त्यस्तो फाइदा आउँदैन, तर त्यहाँनिर अब त्यस्तो लस्टमा घाटामा पनि गइँदैन र भोलि गएर सर्वस्व अब त्यो रोडमै आउनुपर्ने अवस्था पनि हुँदैन। गाउँबाट सुरु गर्दा हुन्छ, मैले त देखेको।
चुनौती त फेरि गाउँमा पनि थुप्रै छ नि दाइ।
गाउँमा चुनौती हुँदैन, के हुनु र गाउँमा चुनौती?
बजार पाइँदैन, साधन स्रोत साधन हुँदैन।
बजार किन चाहियो र? सुरुमा त आफू बाँचियो र आफ्नो व्यवसायलाई बचाइयो भने भइगयो। तर एकैबाजी त्यत्रो अहिलेको अवस्थामा त अब यो संसारमै पनि जुन एउटा यो क्राइसिसले गर्दाखेरि, यो कोभिड पछाडिको क्राइसिसले धेरै व्यवसायीहरू विस्थापित भएका छन्। तपाईँको त्यो सयौँ वर्ष एउटा चलेका व्यवसायीहरू सबै अहिले विस्थापित भएका छन्। यो अवस्थामा चाहिँ गाउँतिरबाट सानो एउटा व्यवसायहरू सुरु गर्दाखेरि चाहिँ उचित होला जस्तो मलाई चाहिँ लाग्छ। किनकि अब बाँच्नु त पर्यो होइन, अब सहरमा अब अलिकति गाह्रो गाह्रो नै पनि हुन्छ होला, अब खर्च ठुलो हुन्छ नि।
दाइ अहिले व्यवसायी समाजसेवी त हुँदै हुनुहुन्छ, यो अलावा दाइलाई रुचि राजनीति अथवा अरू केही सेक्टरतिर के छ? भोलिको दिनमा अझै मैले यो गर्न बाँकी छ, यो गर्छु है भन्ने त्यस्तो किसिमको केही छ कि, अथवा होइन म समाजसेवा र व्यवसायमा मात्रै रहिरहन्छु भन्ने अथवा के छ?
राजनीति अनि यो बहिनीले जुन एउटा अहिले राम्रै कुरा ल्याउनु भयो, त्यो म एउटा विचारमै पनि छु। र यो एउटा नेपालमा चाहिँ यहाँनिर चाहिँ एउटा राज्य व्यवस्थापन क्लियर नभएको कारणले गर्दाखेरि तपाईँको राजनीतिक पहुँच चाहिँ चाहिँदो रहेछ हरेक कुरा जे गर्नको लागि पनि। त्यस कारणले गर्दाखेरि अब व्यवसाय नै गर्नु परे पनि अथवा समाजसेवा गर्नु परे पनि जे नै गरे पनि अब राजनीति त्यो एउटा पहुँच, अब त्यो त्यतापट्टि पनि त्यो एउटा रिलेटेड त्यसमा भइएन भने चाहिँ अब यहाँनिर बाँच्नु गाह्रो पर्दो रहेछ, मैले त्यो बुझिराखेको छु होइन। र मेरो अबको दिनहरू अब जति जे भनौँ न, जति कमाएँ जे गरे पनि मैले चाहिँ अब बाहिर बसेर मलाई एउटा लागेको कुरा चाहिँ बाहिर अब हामी 200-400 होइन मिलियन अब हामीले त्यो हाम्रो भनौँ न मुठीमै राखे पनि अब हामीलाई त्यहाँ कसले चिन्छ र? हामीहरूको त्यहाँनिर सहअस्तित्व भनौँ अथवा पहिचान भनौँ अथवा केही पनि हाम्रो व्यक्तित्व त्यहाँ केही पनि भेटिँदैन। तर बाहिर चाहिँ कस्तो भने कमाउने ठ्याक्क अब सेटल अब कति चाहिने अब त्यो त्यति मात्रै राखेर गर्नु चाहिँ अब हामीले नेपालमै गर्नुपर्छ जस्तो लाग्छ। र मैले त हाम्रो साथीहरूलाई कतिलाई त भन्छु पनि, धेरै साथीहरू नेपालबाट गाउँबाट हङकङ गइसकेपछि फर्केका पनि छैनन्। तर तिमीहरू नफर्के पनि गाउँबाट आउँदाखेरि जति लिएर आएको छौ त्यति चाहिँ त्यो गाउँमा फर्काऊ भनेर म चाहिँ सजेसन हाम्रो साथीहरूलाई दिन्छु। किनकि हामी जहाँ पुगौँला, जे गरौँला, जहाँ मरौँला, तर पनि अब हाम्रो माटो हाम्रो देश त बचिराख्नु पऱ्यो नि त, होइन र? तर अब सबैले नै अब त्यसरी लिएर मात्रै जाने अनि नफर्काउने हो भनेदेखि त पक्कै हो त्यो हाम्रो बस्दैन कि, हाम्रो देश पनि बाँच्दैन, माटो पनि बाँच्दैन,
हो त, हाम्रो अस्तित्व नै रहँदैन, भाषा संस्कृति।
अस्तित्व पनि रहँदैन। हो, एकदम एकदम हो। त्यसले गर्दाखेरि पनि सके त अब आफै फर्केर आएर आफ्नो सहअस्तित्व, पहिचान अनि माटोको लागि फेरि एउटा रिटायर लाइफ हुन्छ नि त, एउटा हाम्रो समय हुन्छ नि त, अनि त्यो चाहिँ आफ्नै ठाउँमा भोलि गएर गरौँ।
भनेपछि हामीले यसपछि अब दाइलाई नेपालमा अझ विशेष तेह्रथुमको फेदापमा जन्मिनु भयो होइन, यो क्षेत्रमा आफ्नो जन्मथलोमा फर्केर केही गर्छु भन्ने हुटुटी यहाँको मनमा छ र भोलिको दिनमा हामीले यहाँ देशमा पनि योगदान त अझै पनि छँदै नै छ व्यावसायिक हिसाबमा होइन, समाजसेवीको हिसाबमा, अझ एउटा नेतृत्वदायी भूमिकाबाट पनि रहनेछ भन्ने बुझियो, बुझौँ।
हजुर, एकदम एकदमै एक्ज्याक्टली हो। त्यो एउटा आवश्यकता त्यहाँ देखिया छ होइन, तर अब त्यहाँको अब स्थानीयहरूबाट सपोर्ट पाइएछ भने होइन, त्यस्तो खालको अवसर भएछ भने अवश्य म गाउँ नै फर्किने म सोचमा छु।
ओहो ओहो। दाइ गाउँ फर्किने कुरा गर्दै गर्दा बाल्यकालको हामी कुरा गरौँ न। दाइ तेह्रथुमको फेदापमा जन्मिनुभयो, बाल्यकाल चाहिँ के कस्तो थियो दाइको?
बाल्यकाल अब मेरो, म अलिक कस्तो स्वभावको भने अलिकति अकडो खालको क्या, कसैले त्यो भनेको नसुन्ने खालको त्यो पहिला सानैदेखि नै, अनि अलिक निडर पनि क्या सानै भए पनि। र अनि मलाई चाहिँ अनि बज्यूले त्यहाँ दाईहरूले सबैले कुवादे भन्थ्यो क्या। कुवादे भनेको चाहिँ अटेरी, नसुन्ने, एकोहोरो क्या। अनि म त्यो मलाई थाहा छ त्यो 5-6 वर्षकोमा पनि। अब फेरि हाम्रो चाहिँ कस्तो फ्यामिली भने अब हाम्रो बाजेको चाहिँ जम्मा 7 जना बोजूहरू,
सातजना बोजू?
हाम्रो 7 जना बोजूहरू, बोजूहरू 7 जना बोजूहरूमध्ये हाम्रो कान्छी बोजूपट्टिको चाहिँ हाम्रो बुवा काका र अनि एकजना फुपू, ताकि बाजे त्यति बेला 60 वर्षको हुँदाखेरि बुवा जन्मिनु भएको, बोजू त त्यही 17-18 वर्षको हुनुहुन्थ्यो।
सातजना बोजू? ए ओहो।
अनि हाम्रो चाहिँ फेरि त जोइन्ट फ्यामिली, काका बुवा अनि बाजे बोजू हामी एउटै घरमा बस्थ्यौँ। र अनि वर्षेनी जस्तै अब पहिला अब मेरो दिदी हुनुहुन्थ्यो, मेरो दिदी पछाडिदेखि काकाको छोरा दाजु हुनुहुन्थ्यो, एक वर्ष एक वर्ष, अनि ऊदेखि त्यो दाइदेखि पछाडि म, अनि मदेखि फेरि पछाडि अनि काकाको छोरा हो, त्यस्तो गर्दै अनि हामी चाहिँ 3 भाइ छोरा अनि एक बहिनी छोरी, अन्तिमको चाहिँ अनि काकाको पनि छोरी छ। हो त्यो छोरी चाहिँ हामी चाहिँ वर्षौँ घरमा सुत्केरी हुन्थ्यो क्या आमा र काकीको। अनि घरको सबै उयोहरू चाहिँ काकाले नै गर्नुहुन्थ्यो व्यवहारहरू, अनि बाजे बोजूहरू हुनुहुन्थ्यो। र अनि त्यत्तिकै अब
बोजूहरू त धेरैजना हुनुहुन्थ्यो रहेछ, सबैजना एउटै घरमा हुनुहुन्थ्यो?
बोजूहरू हुनुहुन्न थियो, बोजूहरू चाहिँ कति अब बिति पनि सक्नु भएको थियो, अनि कति अनि आफ्नै त्यो छोराहरूसँग।
ए ए
फेरि हाम्रो चाहिँ आँगन एउटै छ, तर दाजुभाइहरू सबैको चाहिँ घर चाहिँ यस्तो वरिपरि छ क्या। अनि जसले जहाँ पनि अब त्यति बेला अब मैले थाहा पाउँदाखेरि सबैको घरमा त्यो मासु हुँदैन थियो एकैपटक होइन, जसको घरमा कसको घरमा मासु हुन्छ, कसो पूजा गरिन्थ्यो होइन, अनि भाले काटिन्थ्यो, मासु काटिन्थ्यो। अनि तर सबैले अब बाजे बोजू भनेर चाहिँ त्यहाँ चाहिँ अब ल्याइदिन्थे। अब हाम्रो बाजे बोजू जसले पकाए पनि ल्याइदिने क्या बाजे बोजूलाई चाहिँ। अनि त्यो एउटा सम्मान थियो सबैबाटै। र ठुलो फ्यामिली, जहिले अब 17-18 जनाको खाना बनाउनु पर्थ्यो हाम्रोमा। अनि काम चाहिँ अब हामीले गर्नै पर्थ्यो। मलाई थाहा छ 6 वर्षदेखि म गाईबस्तु हेर्नु जान्थेँ, अनि स्कुल पनि जान्थेँ। तर स्कुल जानु मलाई त्यति मन पर्दैन थियो। अनि म चाहिँ मभन्दा धेरै ठुलो मान्छेहरूको पछि लागेर जहिले हिँड्ने। अनि स्कुल अब त्यही हो, त्यति घरबाट साह्रै पढाउनु अब आमाले जोड गर्नुहुन्थ्यो, तर म त्यति पढ्न मलाई त्यति मन पर्दैन थियो।
ए
कहिले कहिले चाहिँ यो एसएलसी दिएर फ्री हुने मात्रै मलाई लाग्थ्यो कि हो। एसएलसी मैले पास पनि गरिनँ।
ए
पछि त्यो सेन्टअप एक साल कति 47 सालमा सेन्टअप अनि एकपटक दिएँ एसएलसी। त्यहाँदेखि अनि कहिले उता इन्डिया उताउतिर गएँ घुम्न एकपटक, अनि त्यहाँदेखि पछाडि चाहिँ यता हङकङ गएर
हङकङ जाने सोच चाहिँ त्यति बेला भिजिट भिजामा त जानुभयो, कसरी हङकङ जाने सोच चाहिँ आयो दाइलाई?
भिजिट भिजामा।
पढ्न चाहिँ मन लाग्दैन थियो, विदेश जाने सोच चाहिँ कसरी आयो?
अब यस्तो लाग्थ्यो कि म अब हाम्रो बुवा पनि आर्मीकै मान्छे, अनि हामी पढ्दाखेरि बिएससी हाम्रो सरहरूको त्यति बेला सेलेरी भनेको त्यही 1200 समथिङ त्यस्तै थियो क्या।
ए
अब हामीहरूको बुवाहरूको त्यो पेन्सन नै आउँथ्यो त्यति बेला पनि, अब 1800 कति, अब त्यो 6 महिना थाप्दाखेरि त्यो 10-11 हजार कति थाप्नुहुन्थ्यो बुवाहरूले।
ए ए
अनि यसो हिसाब गर्ने के पढिरहनु हो, लाहुरे त त्यसै भइहालिन्छ जस्तो पनि लाग्थ्यो होइन। तर लाहुरेमा त्यो लाहुरे हुनेमा त्यति फेरि अब बुवाले चाहिँ आर्मी चाहिँ त्यो नजानु भने बरु किसान गर, व्यापार गर, सक्सेस हुने राजनीतिक गर भनेर भन्नुहुन्थ्यो क्या बुवाले चाहिँ जहिले।
ए
अनि त्यसो भन्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै पनि अब मैले पढ्नुपट्टि अब ध्यान पनि दिइनँ र अनि हङकङ एकपटक चाहिँ आउने चाहिँ मलाई सोच भयो। अनि यसो बुझ्दै गर्दाखेरि त्यति बेला जति सुन पनि त्यो फ्रीमा छिराउनु पाइन्थ्यो क्या।
ए त्यति बेला।
त्यो एउटा एकजना साथी आएर फर्केपछि उसले सल्लाह दियो आउनु, अनि के अरे हङकङ आउनु, आएर अनि व्यापारीहरूको सुन बोकेर जानु, खर्च दिइहाल्छ न उनीहरूले भनेर त्यो साथीले भन्नुभयो। अनि गएँ पनि म हङकङ। झन्डै त्यति बेला 25,000 जति अनि अप एन्ड डाउनको टिकट लाग्थ्यो, 22,000 समथिङ त्यस्तै लाग्यो होला। अनि युएस डलर 500 बोक्नु पाइन्थ्यो। अनि त्यही बोकेर अनि सुरुमा गएँ। अनि तर त्यति बेला चाहिँ अनि एक महिना जति बस्दाखेरि त थाहा भयो कि अनि हङकङमा जन्मिने सबैले अब आइडी यहाँको रेसिडेन्ट अब दिन्छ गभर्मेन्टले भन्ने कुरा त्यो थाहा भएर अनि तर आउँदाखेरि चाहिँ मैले सुन र चाँदी चाहिँ टन्नै बोकेरै आएको थिएँ।
आफै कमाएर कि अरू व्यवसायी?
होइन, व्यापारीको 32,000 कति दिएको थियो।
ए
अनि खर्च पनि उठ्यो, अनि घुमेर पनि आइयो।
ए
त्यहाँदेखि चाहिँ अनि आइडी बनाउनुपट्टि अनि लागेर 2 वर्षसम्म त्यो आइडी साइडीहरू सबै बनाएर अनि म फेरि अनि हङकङ गएर त्यहाँदेखि चाहिँ कन्टिन्यू
त्यसपछि चाहिँ बिहे गरेर जानुभयो कि अगाडि नै बिहे गरेर गयो?
बिहा गरेर गइयो।
त्यसपछि चाहिँ बिहे गरेर जानुभयो।
हजुर, बिहा गरेर गइयो। त्यहाँ आइडी त्यो बेच्थे, किन्नु पनि पाइन्थ्यो। तर अनि मैले यसो सोचेँ अब यो इलिगल, तर त्यति बेला पनि मलाई चाहिँ यो इलिगल काम चाहिँ नगरौँ जस्तो लाग्थ्यो।
हो, पहिले त किन्नु बेच्न पाइन्छ भन्थे नि त।
त्यो जुनसुकै बेला पनि अब त्यो अप्ठ्यारो पर्ने कुराहरू हो नि त। अब अहिले आएर त्यो केस त तपाईँको अहिले यो राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दाखेरि एकदमै जटिल भइरहेछ। त्यस्तो अब धेरैले पनि गरे होला। तर
कति वर्षको उमेरमा पो जानुभयो दाइ?
म त्यति बेला भनेको 19 वर्ष हुँदाखेरि त्यसरी गइरहेको थिएँ। अनि फेरि अझै 21-22 वर्ष थिएँ।
21।
तर त्यति बेला हामी त्यसरी एक्लै एक्लै हिँडिन्थ्यो। तर मेरो छोरी अहिले 23-24 वर्ष लागिसक्यो, सानै देख्छु अझै पनि। तर त्यस्तो त्यो एउटा हुँदो रहेछ एउटा अभिभावक भएपछि चाहिँ। अनि
त्यो जुन बाल्यकालमा एक किसिमको पढ्न पनि अलिअलि अल्छी पनि लाग्यो भन्नुभयो, लाग्ने भन्नुभयो, सँगै यसो पैसाको तुलना गर्दा, किनभने जुन कुराको अभाव छ त्यही कुराहरू बढी अलिक हाम्रो ध्यान केन्द्रित हुन्छ नि त।
हजुर,
यसो देख्दै गर्दाखेरि यता पढाइमा भन्दा लाउरे हुँदा बाहिर जाँदा पैसा धेरै आउँदो रहेछ, पैसा कमाउने हो नि भन्ने लागिसकेपछि उता लाग्नुभयो, सँगै पछिबाट त्यहीँ एक किसिमले फ्यामिली नै चाहिँ सेटल गर्नुभयो, सँगै व्यवसाय पनि अहिले त सञ्चालन गरिरहनु भएको छ, आफ्नो लागि मात्रै होइन कि समाजको लागि पनि गरिरहनु भएको छ।
हो, पैसा, हजुर, समाजका लागि हो।
र यहाँको लागि चाहिँ यहाँको विचारमा चाहिँ यहाँको दृष्टिकोणमा जीवनमा सफलता भनेको चाहिँ के रहेछ?
जीवनमा सफलता, अब सफल हुनु भनेको चाहिँ अब त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ अब एउटा मन नै हो होइन। अब कहाँ कतिसम्म गरेर सफल हुने त, सफलताको पनि त अब एउटा हुन्छ नि त होइन, सीमा हुन्छ नि त। तर कुन कुरामा चाहिँ अब सफल हुने त,
के कुरालाई सफल मान्ने?
के कुरालाई चाहिँ अब सफल बनाउने ती कुराहरू हुन्छन् होइन। तर मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने अब सफल भन्ने कुरामा त अब सफल त हरेक क्षेत्रको हुन्छ होइन। तर मान्छे सफल भन्ने कुरा चाहिँ अब कहिले त्यो पूर्ण रूपले त कहिले पनि जीवनभरि कहिले पनि हुन्छ जस्तो लाग्दैन। तर एक विचारले चाहिँ भनेदेखि कुन कुराले चाहिँ सफल हुने हो अथवा चित्त बुझाउने हो होइन, त्यसलाई पनि मान्न सकिन्छ जस्तो लाग्छ। जस्तो अब मेरो अझै पनि छन् विचारहरू होइन, एउटा समाजसेवा त्यो क्षेत्रमा पनि अब मैले चुम्लुङ विदेश चुम्लुङ अब हङकङको एउटा नेतृत्व गरिसकेँ। अनि त्यहाँदेखि अब अहिले आएर म फेरि अब गाउँमा ब्याक भएर गाउँको लागि केही गर्ने अब त्यो मेरो एउटा सोच छ। तर त्योभन्दा पनि अब व्यवसायका कुराहरू पनि भए, व्यवसायमा पनि अब पहिला फ्रेस मिट र ग्रोसरीका कुराहरू भए, ती अहिले एकदम सफलै, सबैले सफल मानेका छन्। मैले भन्दा पनि सबैले तिमी सफल भयो भनेका छन्, खुसी लाग्छ। अनि अहिले बार रेस्टुरेन्टतिर त्यो पनि अब लगभग लगभग साथीहरूले भने अब अनि तिमीले जे गरे पनि हुँदो रहेछ भन्छन् अहिले आएर।
दाइलाई त्यो फर्स्टमा किन गर्न लागेको यस्तो, किन काम नपाएको भन्ने साथीहरूले हिजो आज के भन्नुहुन्छ दाइ?
तर होइन होइन त मलाई त्यही बार पनि सञ्चालन गर्दै गर्दाखेरि एउटा चिनेको साथीले आएर 6-7 जनाले यो त ट्राई गरेर छोडेको, किन यस्तो मती बिगारेको भनेर भने मलाई।
अहिले के भन्नुहुन्छ?
अनि अहिले आएर होइन तैँले जे गर्दा पनि हुँदो रहेछ भनेर भन्छन् क्या। अनि जे गर्दा अनि मलाई मनमा नै लाग्छ, अब मैले त अलिकति त्यहाँको हरेक कुरालाई बुझेर गरे हो नि त, त्यति गर्छु मात्रै भनेर अब त्यो त्यति खोलेर त्यति अनि आफू टङ्ग्र बसेर मात्रै पनि त भएन नि त। अब त्यहाँनिर अब कस्तो खालको अब कुन फ्लेभरको अब खानाहरू बनाउने, ड्रिङ्क्सहरू कस्तो खालको बनाउने, कसरी गर्ने, ती कुराहरू सबै अब मैले त अलरेडी स्टडी गरेर अब यसरी गरेपछि चाहिँ पक्कै पनि अब चल्छ हुन्छ भनेर मैले त त्यो हेरिराखेको हुन्छु नि त होइन। तर हुँदो रहेछ अनि तैँले जे गरे पनि हुँदो रहेछ भनेर हो। तर त्यो एउटा अध्ययन गरेर गरिसकेपछि अनि मलाई त्यही हो, सबै कुरोले साथ तपाईँहरूले पनि दिइराख्नु भएको छ भनेर अनि त्यसरी नै भन्छु। इभन अब अहिले आएर त्यही यक परिसरमै पनि अब यक मात्रै टिङ्रिङ्ग थियो पहिला, अब हाम्रो वरिपरि जग्गा चाहिँ सबै त्यो भट्टराईहरूको थियो।
ए
अनि अब हाम्रो यक चाहिँ भनेर भन्ने अब जग्गा त छैन, वरिपरि त सबै भानको छ। अनि त्यहाँदेखि यसो सोचेँ अब यत्रो थरीहरूको उमा हैट ल जेसुकै होस् म पैसा लगानी गरिदिन्छु, मिलाउँ यो भनेर उहाँहरूले अब त्यो पहिला अब लगभग त्यतिकै जस्तो होला नि त होइन, अब त्यो 1000-1500 लाखको जग्गा होला उहाँहरूको एउटा पालामा। अनि मैले अब सुरुमा अब त्यो भने साथीहरूलाई त मिलाउनु वरिपरि त्यो हामीहरूको त्यहाँनिर चाहिँ एउटा ऐतिहासिक स्थल रहेछ, अब त्यो जे होस् थैली फिर्ता गरिदिनु पर्यो अब हामीले भने मैले भने, त्यहाँ साथीले भने। अनि झन्डै अब 31 रोपनी जति 53 लाखमा कुरा मिल्यो, पाखा जग्गा।
ए
अनि मैले हैट लु त्यो पैसाको कुरा नगरौँ हजुर, फेदापमा पाखा बारी।
53 लाख फेदापमा।
अनि हैट ल जे भने त्यो आफ्नो त्यो एउटा ऐतिहासिक स्थल हो, त्यसको लागि पनि गरौँ भनेर। तर मैले अरू साथीहरूलाई पनि भने त्यो त हाम्रो ऐतिहासिक स्थल हो, मैले मात्रै गर्नुभन्दा पनि हामी सबै मिलेर गरौँ, त्यसलाई यसो बचाउँ, अब हाम्रो माटो फिर्ता गरौँ भनेर भने। साथीहरूले अब त्यो कसैले के भने, कसैले के भने, कसैले गाली गरे, कसैले कुरै सुनेन। अनि मैले हैट म एक्लै पनि गर्छु भनेर गरेँ। अब पछि 20 लाख बैना गरियो। पछि अनि त्यो अब अलिक चलाखै हुन्छ नि त साथीहरू त होइन, अर्को बडाका साथीहरू, उनीहरूले त्यो कुरा बुझेछन्, अन्त जग्गा दिनै मानेन।
ए
खोजेर गएर अनि अझै अलिकति जग्गा अनि उनीहरूलाई उ गरेर फकाएर अनि बल्ल बल्ल पास गरेर त्यहाँदेखि त्यस्तो पनि भयो।
त्यस्तो पनि चल्यो दाइ।
अनि अहिले अनि त्यहाँदेखि अब हाम्रो त्यति बेला अब माननीय राज्यमन्त्री हुनुहुन्थ्यो होला हाम्रो सीता गुरुङजी। अनि पछाडि उहाँसँग अलिकति नजिक भइसकेपछि दाईहरूसँग राजनीतिक यो क्षेत्रमा अलिक नजिक हुने दाईहरूसँग अब लु अब यो हाम्रो जग्गा अब फिर्ता गऱ्यौँ, अब यहाँनिर एउटा केही सङ्ग्रहालय बनाउँ भनेर त्यो एउटा कन्सेप्ट त्यो दिएपछि अनि पछि अस्ति हाम्रो अहिले पूर्व मन्त्री माननीय सीता गुरुङ सहरी विकास मन्त्री हुँदाखेरि उहाँले चाहिँ 4 करोड त्यो भवनको लागि बजेट हालिदिनु भयो सङ्घबाटै।
ए
अनि अहिले आएर चाहिँ अब सबैले तैँले ठिकै गरिछस्, ठिक गरिछस् भनेर अनि सबै साथीहरूले अहिले आएर चाहिँ अब प्रशंसा गर्छन्।
सङ्घर्षको बेला साथ कसैले नदिए पनि सफल भइसकेपछि ताली बजाउने थुप्रै भेटिन्छन्।
सङ्घर्ष बेला मैले त भने त नि होइन त्यो भन्दा पनि, तर अब अझै पनि अब त्यहाँनिर त अब साथ सबैकै चाहिन्छ। तर त्यो एउटा अन्तिममा आएर पनि उहाँहरूलाई त्यो एउटा भनौँ न त्यो एउटा चेतना त्यहाँनिर मिल्यो नि त होइन, त्यो दिनु सक्नु नै त्यो एउटा जस मलाई एउटा खुसी लागिरहेछ। तर सुरुमा त गाली गरेँ, अनि सबैले भने एक बोरा अनि पैसा बकाएर पठाइ छैन भनेर भने सबैले गाली गरे।
ए
होइन त्यसको महत्त्व अर्कै छ भनेर धेरै बोलिनँ मैले त्यति बेला। त्यसको महत्त्व अर्कै छ भनेर नि। तर अब अहिले आएर अब त्यो ठाउँ त्यो एउटा भोलि गएर चाहिँ अब अवश्य पनि त्यो एउटा हाम्रो पूर्वाञ्चलको तेह्रथुमको विशेष गरेर त्यहाँनिर त्यो एउटा ऐतिहासिक एउटा पर्यटन स्थलको रूपमा चाहिँ त्यो एउटा विकास हुँदैछ, हुन्छ पनि त्यो।
र यसमा हाम्रो शुभकामना पनि छ, राम्रो सफलतापूर्वक यसलाई चाहिँ समापन सँगै सञ्चालन होस्, शुभकामना छ दाइ।
धन्यवाद।
अनि हामी जाँदा जाँदै अघि अफ the record पनि कुरा भएको थियो, तेह्रथुम फाइनेन्स ग्रुपको पनि कुरा भएको थियो। यो चाहिँ कहाँबाट कसरी सञ्चालन गरिरहनु भएको छ दाइले? यति धेरै सङ्घ संस्थालाई ह्यान्डल के गरी गरिरहनु भएको छ भन्ने पनि लागिरहेको छ कि मलाई। यो तेह्रथुम फाइनेन्स ग्रुप चाहिँ के को लागि, कहाँबाट कसरी सञ्चालन गरिरहनु भएको छ?
यो स्पेसल्ली हामीले एउटा तेह्रथुम फाइनेन्स ग्रुप चाहिँ यो यसलाई लिगल्ली बनाउन सकेनौँ, किनभने यसको क्राइटेरिया चाहिँ एकदमै हङकङमा भनौँ न निकै कडा भएको कारणले गर्दाखेरि एक दुईजनाले अरू अन्य हाम्रो साथीहरूले पनि, व्यवसायी साथीहरूले त्यो सञ्चालनमा ल्याएर पनि उहाँहरूले पनि क्लोज गर्दै हुनुहुन्छ।
ए
र तर हामीले चाहिँ यो एउटा आन्तरिक एउटा फाइनेन्सियल सपोर्टको लागि हो। हामीले चाहिँ यसलाई चाहिँ के गरेका थियौँ भने पर मन्थ होइन, मन्थली 500 सेभिङ गर्ने, अनि कसैले अब त्यो फाइनेन्सियल अब त्यो क्राइसिस अथवा त्यो गाह्रो परेको बेला त्यही भित्रबाट चाहिँ सर्टेन एउटा ब्याज जस्तो सैकडा एकले भनौँ न, त्यो जुन अब लोन लिए बापत चाहिँ सैकडा एकको दरले ब्याज इन्ट्रेस्ट राखेर अनि त्यही सदस्यभित्रीहरू मात्रै त्यो एउटा आन्तरिक त्यो सञ्चालनमा ल्याउँदै ल्याउँदै गरेको अवस्था छ। अनि लगभग अब त्यो हाम्रो 500देखि पछि गएर चाहिँ अब होइन 1000सम्म पनि गर्ने भनेर भन्यो, ल गर्नेले गर्नु भनेर अनि 500देखि 1000सम्म चाहिँ मन्थली डिपोजिट गर्ने र अनि त्यो सदस्य बने बापत चाहिँ सदस्यता शुल्क चाहिँ 500 राखेको थियो। त्यो चाहिँ रिटर्न हुँदैन, अरू चाहिँ त्यो डिभिडेन्डसहित चाहिँ रिटर्न गरिदिने त्यो हामीहरूको चाहिँ त्यसमा चाहिँ अब रुलहरू छ। तर त्यो चाहिँ एकदम आन्तरिक हो। लगभग त्यसको एकचोटि चाहिँ झन्डै 200 जति चाहिँ सदस्यहरू थिए। 200 सदस्य भनेको महिनामा हङकङ डलर झन्डै अब 1,30,000-35,000 जति चाहिँ सेभिङ हुन्थ्यो महिनामा। अनि त्यसले त्यसको सपोर्टबाट अब कति सदस्यहरूले उतै अब त्यो फ्ल्याटहरू किन्दाखेरि अरू व्यवसायहरू गर्दाखेरि सपोर्ट पनि अब त्यसको सुविधा पनि पाउनुभयो, अझै पाइ पनि राख्नु भएको छ। इभन अब त्यो अरू फाइनेन्समा गयो भने ब्याज नै अब सैकडा 3 त्यो हिसाबले तिर्नुपर्छ होइन। तर अब आफ्नै अब त्यहाँनिर डकुमेन्ट पनि चाहिएन, केही पनि चाहिएन, जस्ट एउटा साइन गरौँ, मैले अब बरु यति मैले चाहिँ गरेको छ है भनेर साइन गरौँ, टक्क पैसा चलायो, ब्याज पनि सस्तो। अनि त्यो चाहिँ एउटा आन्तरिक सुविधाको लागि त्यो चाहिँ अहिले पनि सञ्चालनमै छ। तर अब त्यसलाई अब हामी पनि लगभग लगभग अलिकति अहिले एकदमै यो फाइनेन्सियल सेक्टरमा चाहिँ हङकङ गभर्मेन्टले नि टाइट गरेको छ।
ए
अनि त्यही भएर अब यो भोलि गएर अब त्यो अलिक झमेलामा परिन्छ कि भन्ने त्यो अलिकति डर भएर अनि त्यसलाई भर्सक चाहिँ अहिले चाहिँ घटाएर अनि त्यसलाई अब क्लोजै गर्नेमा छौँ।
ए
अनि केही रकम चाहिँ अब हामीले त्यही फाइनेन्स मार्फतै यहाँ छम्पीमा जग्गामा पनि लगाएको छौँ।
ए
त्यो संस्थाकै नाममा अब कम्पनी यहाँ दर्ता गराएर त्यसमा पनि डाइरेक्टर म र अनि हाम्रो स्यामिङ नामज्यू, हामी दुईजनाकै एउटामा यहाँ झन्डै अब 4-5 रोपनी जति जग्गामा चाहिँ लगाएको छौँ।
दाइ जाँदा जाँदै व्यवसाय सञ्चालन गरेर आर्थिक स्थिति मजबुत आफ्नो मात्रै बनाइरहनु भएको छैन कि व्यवसायी, सफल व्यवसायी त भइसक्नुभयो, तर पनि एक हिसाबले हामीले देख्दा, किनभने विदेशमा आफ्नो व्यवसाय तीन तीनवटा व्यवसाय सञ्चालन गरिरहनु भएको छ नि त, आफूले कमाउँदै गर्दा पनि सँगै समाजसेवाबाट समाजलाई योगदान पुर्याइरहनु भएको छ क्या।
एकदम
अनि यहाँको हिसाबमा चाहिँ, यहाँको विचारमा चाहिँ पैसा के होला?
एक्ज्याक्टली। पैसा चाहिन्छ होइन, तर धेरै पैसा खासै आवश्यक छैन। हाम्रो त्यहाँ हङकङमा पनि एकपटक कुरा चलेको थियो क्या, हाम्रो त्यो एउटा व्यवसायी साथीहरूसँग जीवनमा कति पैसा चाहिँ अब होल्ड गर्नु मन छ भनेर चाहिँ एकजना सिनियर अब व्यवसायी दाइले चाहिँ क्वेसन गर्नुभयो क्या, पैसा चाहिँ धेरै किन होल्ड गर्नु त? तर एकजना व्यवसायी साथीले भन्नुभयो मलाई 500 मिलियन हङकङ डलर भनेर भन्नु। अनि सायद अब उहाँको त्योहरू हेर्दाखेरि त्यही हिसाबले पनि अगाडि बढिराख्नु पनि भएको छ। अनि त्यस्तै अनि अब अर्को साथीले भन्नुभयो मलाई त्यत्रो चाहिँदैन, 50 मिलियन जति भयो नि हुन्छ। तर अनि मैले 10-12 मिलियन भए मेरो त चल्छ। पैसा मलाई चाहिँ लाग्छ पैसा धेरै कमाउने होइन, त्यो पैसा चाहिँ एउटा युज हुनु पर्यो र त्यो पैसाले चाहिँ आफ्नो पैसाले चाहिँ अरूलाई एउटा सेवा पुगोस्। तर पैसा मात्र त्यो राख्नु भयो भने हाम्रो नि हुन्थ्यो होला, भनाइन्थ्यो होला। तर त्यसले 500 मिलियन आफूले होल्ड गरेर के गर्नु त, आफ्नै छिमेकीलाई अब त भोकै मरिरहेको छ होइन। अब आफ्नो आफन्तहरू नै अब उनीहरूसँग अब नाङ्गै छन् भने अब त्यो पैसा के गर्नु? पैसा त जसले चाहिँ त्यसरी होल्ड गर्न सक्छ ताकि आफ्नै दाजुभाइ नाङ्गो भए पनि ऊ आँखा चिम्लिन सक्ने व्यक्तित्व हुन्छ, अथवा त्यही छिमेकी भोको छ भने त्यो आँखा चिम्लिने खाले त्यो विचार हुने मान्छेले मात्रै पैसा त्यसरी होल्ड गर्न सक्छ। तर म चाहिँ बरु म नाङ्गो बस्छु, भोको बस्छु, तर छिमेकी साथीभाइहरू भोको नाङ्गो भएको मलाई मन पर्दैन। तर अर्काको लागि भनेर चाहिँ फेरि कमाउनु छोड्ने चाहिँ होइन, म अर्काको लागि के कमाउनु भनेर त्यो चाहिँ होइन, म कमाउने हो तर अर्काकै लागि कमाउने। इभन म मेरो अब सन्तानकै लागि पनि पैसा होइन कमाउने, उनीहरूलाई चाहिँ एउटा संस्कार, उनीहरूको लागि संस्कार संस्कृति र अनि जस्ट अब एउटा केही गर्ने ठाउँ मात्रै बनाइदिने हो, लगानी गरिदिने हो। तर उनीहरू भोलि गएर अब बाउले बनाइदिएछ, ए छँदैछ नि भन्छन् पनि कतिले होइन, तेरो त बाउले कमाइदिएछ भने त्यो कुराहरू आउँछ नि त, के दुःख गर्छ। त्यसरी गयो भने त उनीहरूले त केही पनि गर्दैन। तर उनीहरूलाई पनि एउटा संस्कार दिने, यस्तो खालको संस्कार दिनु पऱ्यो ताकि उनीहरू पनि जिन्दगीमा उनीहरूले पनि हरेक समय एउटा समय पनि एउटा म्यानेज गर्नु, समय आर्थिक हरेक कुरालाई आफ्नो आफन्त सबै समाजलाई सबैलाई एउटा म्यानेज गर्ने खालको चाहिँ एउटा संस्कार चाहिँ उनीहरूलाई दिनु पऱ्यो नि। मेरो चाहिँ त्यति नै हो, मलाई त्यत्रो पैसा होल्ड गर्नु पैसा कमाउनु छैन।
हस्, धन्यवाद दाई समयको लागि। बाँकी कामहरू यहाँको धेरै छन् जुन अहिले भनिरहनु भएको छ, उता निर्माण गरिरहनु भएको छ होइन, यो पनि सफल होस्, व्यवसाय अझ धेरै फस्टाउँदै जाओस्, हाम्रो शुभकामना छ।
हो, धन्यवाद बहिनी। यो सब यो चाहिँ मेरो अब होइन यो क्यामेरा फेसमा जे सब यो मेरो पहिलो पटक हो होइन। अब यस अगाडि अब म यसरी क्यामेरा फेसहरू पनि गरेको थिएन र यस्तो आफ्नो भनौँ न सुरुदेखि अब अहिलेसम्मको जुन अब आफ्नो जीवनकालका कुराहरू पनि पोख्ने मौका पनि पाएको थिइनँ। तर आज जुन बहिनीहरूको मार्फतबाट होइन,
तपाईँको यो कुरा, यो आजको जुन दाईको सङ्घर्षको कुरा, सफलताको कुराले सायद जहाँसम्म लाग्छ नयाँ पिँढीलाई पनि प्रेरणा मिल्नेछ।
धन्यवाद बहिनी है त, ल thank you.
हस्।